महानायक।
एक्टिङको हिसाबले सौगात मल्ल गुरुलाई म महानायक मान्छु। फेरि गाली नगरिदिनु होला यसले महानायक अर्कोलाई दियो भनेर।
चर्चाले विवाद ल्यायो कि विवादले चर्चा पाउनुभयो?
त्यहाँभन्दा अगाडि म चर्चित थिइनँ, कसलाई थाहा छ र? अहिले त मलाई कसैले चिन्नुहुन्न। ए यो मान्छे त रामकृष्ण ढकाल गुरुसँग झगडा गर्ने होइन र, त्यही मान्छे हो नि त्यो, मुख मुखै लाग्ने खालको केटा होइन त, यो अनुहारै नपरेको छ नि, यो देख्दै रिस उठ्दो छ है, यसको त आवाजै मिठो छैन।
अहिले चाहिँ तपाईँ र रामकृष्ण सरको सम्बन्ध चाहिँ कस्तो छ?
गायक बनाउला, सङ्गीतकार बन्न पाए हुन्थ्यो भन्दा भन्दै त्यो अर्काको बुढो बन्नुहुन्थ्यो भन्ने जस्तो कहिले आएन मनमा। मुटु फुटी मन भाँचे झर्छु होला म, तिम्रै बाटो कुर्दा कुर्दै मर्छु होला म। गाउँबाट आइएको थियो भर्खर, ज्यामी काम गरिन्थ्यो जोरपाटीमा हो, फर्निचर काम गरिन्थ्यो, इँटा बोकिन्थ्यो। मिस्त्री हो म, काठ मिस्त्री। फाटेको चोली बुनी मायाले मनै छुनी, फाटेको चोली बुनी मायाले मनै छुनी। थुक आयो मुखमा हौ।
शब्द बिनाको किताब, आवाज बिनाको कथा के हो?
तिमी तारेभिर म त लहरा।
तिमीलाई म माया गर्छु भने,
अब म त सकिएँ, सौगात दाईलाई साइन गरेँ, यताउता गरेर को को साथीभाइसँग मागेर साइन गरियो। अनि पछि बाबुल सरसँग पनि गीत गर्दाखेरि एकजना मान्छेकै मार्फत चाहिँ मैले उहाँसँग 50,000 रुपियाँ दिएर काम गरेको। त्यसपछि त मसँग अब पैसा छैन क्या।
तर यो उहाँले ढाँट्नु भयो है, मलाई 50,000 चाहिँ दिनु भएन है।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछ उहाँहरूको मन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र यही साउन 23 गतेबाट फिल्म सिटामोल देशैभरि प्रदर्शनमा आउँदैछ र यसै फिल्मका डिरेक्टर राजबहादुर सानेजी आज हामी माझमा हुनुहुन्छ। त्यस्तै गरी यसै फिल्मको म्युजिक डिरेक्टर भनौँ न होइन, साथसाथै आवाज पनि उहाँकै छ गीतैभरि। यो फिल्मको दुईटा गीतमा त उहाँकै आवाज भन्ने खुलिसकेको छ, अब अरू के केमा छ त्यो पनि हामी जान्नेछौँ। बाबुल गिरी सर, धेरै लामो परिचय छ दुवैजनाको।
नमस्कार।
आज हामी सिटामोल विशेषमा छौँ, त्यसैले मैले सिटामोल भनेर मात्र चिनाएँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद, नमस्ते।
नमस्कार, हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामी बैरागीहरूलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ।
सो बैरागी भन्नुभयो, अलिकति फिल्मभन्दा अगाडि जोडिन मन लाग्यो। बैरागी किन भनिरहेछौ भन्दाखेरि चाहिँ अब यता राजबहादुर सर विवाहित भए पनि अब स्त्री साथीहरू नभएकाले बैरागी, यता बाबुल सरको चाहिँ अब गर्लफ्रेन्डै नभएको अथवा अब विवाह गर्ने पर परसम्म नि सम्भावना नदेखिएकोले बैरागी। किन यो बैरागी जीवन बिताइराख्नु भएको छ? बाबुल सरबाटै सुनौ न, उहाँको त एटलिस्ट श्रीमती घरमा हुनुहुन्छ, तपाईँ कहिले भित्र आउने? के छ बाबुल सर?
गीत सङ्गीतमा लागेर गायक बनाउला, सङ्गीतकार बन्न पाए हुन्थ्यो भन्दा भन्दै त्यो अर्काको बुढो बन्नुहुन्थ्यो भन्ने जस्तो कहिले आएन मनमा।
अहिले चाहिँ अलिअलि कसैले श्रीमान भनिदियोस् भन्ने सुन्न मन लागे जस्तो छ, त्यसैले आफैले आफैलाई बैरागीको ट्याग दिँदै हुनुहुन्छ। अहिले कमी भएको श्रीमतीको फिल हुँदैछ?
होइन, पहिला चाहिँ त्यो बैरागीको अर्थै थाहा थिएन र नभने हो। अहिले चाहिँ बैरागी भनेर चाहिँ यो रहेछ भन्ने थाहा भएर अनि हामी द्वय बैरागी भएको क्या।
के छ त अब सङ्गीतकार राम्रो बन्नु थियो, राम्रो गायक बन्नु थियो, जुन तपाईँ बनिसक्नुभयो, तपाईँ मान्नुहुन्न तर दर्शकले मान्नुहुन्छ नि त।
अब बनिया छैन, भर्खर सुरु हुँदैछ, दर्शकले पनि मान्नुहुन्न मलाई।
अब 101 अहिले त हरेक फिल्मको प्रोग्राममा जाऊँ होइन, बाबुल गिरीको सर, बाबुल सरको सङ्गीत, बाबुल सरको गीत जहाँ पनि आइरहेको हुन्छ, त्यहाँमाथि उत्तिकै हिट पनि छन्। यत्तिको हिट भइसकेपछि त अब सफलता एक्लै बोक्न पनि गाह्रै होला, कहाँ राखौँ साटासाट गरौँ भन्ने त्यो आउँदैन सोच।
आफ्नो मनलाई बोक्ने त आफैले त हो नि, हजुरले थोडी बोक्नुहुन्छ र मेरो मन, होइन?
तर मन दिन्छ अरे नि त, तपाईँका गीतहरूमा पनि बोलिएका हुन्छन् ती शब्द।
होइन, अब कमाइएको छ भने धन दिइन्छ, आफू गतिलो छ भने तन दिइन्छ, तर यो मन चाहिँ दिन पनि मिल्दैन, लिन पनि मिल्दैन।
त्यसो भए गीतमा किन तपाईँले भ्रामक समाचार फैलाइराख्नु भएको छ त गीत माध्यम?
त्यो चलेको चलन चल्ती हो क्या यो चाहिँ, यसो गर्न पाएदेखि यसो अर्कालाई यसो टच हुन्थ्यो कि भन्ने मात्र हो।
ए भनेपछि अरूलाई टच गराउन आफूले चाहिँ तपाईँ मान्नुहुन्न?
त्यो परेसीमा नै छ कि।
बाबुल सर किन यो मायामा भरोसा किन उडेको? ब्रेकअप ठुलै भएको थियो कि?
माया गर्ने अवसरै पाइएन, कसैले अवसरै दिएन माया गर भनेर, अनि कहाँबाट भरोसा।
अब चाहिँ कस्तो व्यक्तिले अवसर दिए चाहिँ एक सर्टमै त्यो अवसर म लिइहाल्छु भन्ने छ?
मेरो त यो मायामा यसले अवसर दियोस्, यसले चाहिँ प्रपोज गरिदियोस् भन्ने नै छैन। मेरो चाहिँ अब मेरो घर परिवार दाइ दिदी आमालाई जो लाग्छ ठिक, त्यही मेरो लागि ठिक।
त्यही ठिक।
हजुर
भनेपछि फ्यामिलीलाई छोडिदिनु भएको छ। दाइ दिदीहरूले कतिको प्रेसर दिइराख्नु भएको छ बाबु ल अब त बिहे गर्नुपर्छ है बाबु भनेर कतिको प्रेसर दिनुहुन्छ?
दिनुहुन्न, मेरो अब दिदीहरूकै बाँकी छ, मभन्दा ठुल्ठुला दुईजना दिदीहरू हुनुहुन्छ। मेरो भन्नु नै उहाँहरू त हो, उहाँहरूकै गर्नु पऱ्यो नि त पहिला। उहाँहरूले गरिसक्नु भए भए चाहिँ प्रेसर दिन मिल्थ्यो, उहाँहरूकै बाँकी छ, प्रेसर छैन, आनन्द छ।
प्रेसर छैन। प्रेसर नभए नि अब कहिले होला त बाबुलजीको विवाह? हामी कहिले अब खानु नपाए पनि समाचारमा ल बाबुलजीको विवाह भयो भनेर हामी छाप्न पाउँछौँ त।
अझ कर्ममा कहिले लेख्या छ होला, कर्ममा कहिले लेख्या छ होला, त्यही दिन हुन्छ होला।
केही छ प्लानिङ? हजुर। सबै कुरा कर्ममा।
त्यही त हो, आज हजुरसँग भेट्यो नि कर्मले त हो,
ओके, यसैमा नि कर्मै छ, नभए किन भेटिने?
भाग्यमा लेख्या भएर हजुर हो, नत्र हजुर मोरङबाट काठमाडौँ आउनुहुन्थेन होला, यति बेला न अस्ट्रेलिया पुग्नुहुन्थ्यो कि, यहाँ लेख्या थियो होला नि।
हजुर।
अब आज दुईजना यी बैरागीहरूलाई चाहिँ म इन्टरभ्यू लिन्छु भनेर हजुर कर्ममा पनि श्री बाबुल गिरी लेखेर ल्याउनु भएको छ।
त्यही भएर अस्ट्रेलिया जानबाट रोकिएँ म।
रोकिनु भयो तपाईँ, हाम्रो ग्रहले
ओके बाबुल सर,
म बाबुल सर होइन, यता बाबुल सर।
तानेको।
सुन्नु न राज सर, अनि यो छ नि यो फिल्मको जुन कुरा, मान्छेहरू चाहिँ के हुन्छ नि गोजीभरि पैसा बनाएर अथवा धनी धनी प्रड्युसरहरू फेला पारेर ल अब चाहिँ फिल्म बनाऊँ फ्लोरमा जाऊँ भन्छन्।
हजुर।
तपाईँको चाहिँ सबैभन्दा I think बुकमै नाम लेखिन्छ होला क्या, यो चाहिँ सबैभन्दा कम बजेटमा सुरु गरिएको फिल्म होइन? कसरी आँट आयो? अब पैसै नभए त आर्टिस्टहरू कति महँगो हुन्छन्, अब यता म्युजिसियनकै कुरा गर्ने हो भने नि महँगै हुन्छन्, सबै महँगा महँगाकै बिचमा अब लोकेसन हेर्न पर्यो, सब कुरामा पैसै पैसा, तर आँट कसरी गर्नुभयो तपाईँले?
अब यस्तो छ, अब त्यही त, अब यसलाई चाहिँ अब के अरे अब सबै कुरा गर्ने भने तपाईँ दुई चारवटा एपिसोड नै जान्छ यो चाहिँ रेगुलर रूपमा पार्ट 2 पार्ट 3 पार्ट 4 नै हुन्छ हेर्नु होइन।
हजुर।
सिटामोल पोहोर पुग्छ।
यो के खासमा के छ भन्नुहुन्छ यसमा चाहिँ मैले अब सटिक रूपमा भन्दाखेरि सिनेमा चाहिँ तर यस्तो भयो कि यो आफै अद्भुत शक्ति निस्कियो भने पनि हुन्छ क्या। मैले डोली भन्ने फिल्म चाहिँ गरिसकेपछि त्यो युट्युबमा आइसकेपछि मलाई धेरैले चाहिँ गाली गरे, यस्तो फिल्म कन्टेन्ट बिगाडी छ, यसो गरेर कस्तो राम्रो कन्टेन्ट रहेछ भनेर गाली गरे। मेकरहरूले यसरी देखाएर गाली गरे। म त्यति बेला मुम्बईमा थिएँ अनि मलाई मान्छेहरूले मुम्बईमा पनि फोन गरे के, उहाँ गएर यस्तो फिल्म बनाएको छ यस्तो भने मैले हेरेँ, त्यो त युट्युबमा आइसकेपछि मलाई थाहा थिएन। अनि हेरिसकेपछि त त्यो तपाईँको यस्तो राम्रो राम्रो कमेन्ट कि आजको दिन पनि 2-3 हजारले हेर्छ कि त्यो फिल्म चाहिँ युट्युबमा अहिले पनि। अनि ओहो सिनेमा भने त यो रहेछ भने मेरो लागि सिकाइ भयो क्या, अब म यस्तो एउटा फेरि स्क्रिप्ट लेख्छु भने। अनि त्यसकै इन्सपायर भएर स्क्रिप्ट लेखेँ। स्क्रिप्ट लेखिसकेपछि काम गर्नुपर्छ यहाँ कसलाई राख्ने भने ट्राई गरौँ भन्दै भन्दै अब कलाकारहरूसँग पुग्यो, सौगात दाईसँग पुग्यो। अब यताउता गर्दा गर्दै सौगात दाईले पनि ओके गर्नुभयो। त्यति बेला एकजना प्रोड्युसर थियो, फेरि त्यो बेलामा थियो, त्यो बेलामा राम्रै प्रोड्युसर थियो, तर पछि उनको पारिवारिक समस्या आफ्नो व्यक्तिगत समस्या कारणले गर्दा यो ठाउँबाट उनी आउट भयो क्या, अब भेटै नहुने भयो भने।
थियो।
त्यस्तो परिस्थितिले गर्दाखेरि अब म त सकिएँ। सौगात दाईलाई साइन गरेँ, यताउता गरेर को को साथीभाइसँग मागेर साइन गरियो। अनि पछि बाबुल सरसँग पनि गीत गर्दाखेरि एकजना मान्छेकै मार्फत चाहिँ मैले उहाँसँग 50,000 रुपियाँ दिएर काम गरेको। त्यसपछि त मसँग अब पैसा छैन क्या,
तर यो उहाँले ढाँट्नु भयो है, मलाई 50,000 चाहिँ दिनु भएन है।
किन 50,000 रुपियाँ?
सुरुमा काम गरेको हामीले औँठी सुनेको काम गरेको होइन, अनि त्यति बेला त्यत्तिकै ल फिल्ममा हाल्ने भनेर गरियो, त्यति बेला पैसा लिएकै थिएन मैले।
पैसै दिनु भएन, किस्ता किस्तामा राखिराख्नु।
Then मैले अस्ति पनि भनेको थिएँ, अनि पैसा दिएकै होइन, एक रुपियाँ पनि दिनुभएको थिएन उहाँले।
ए औँठी सुनेको पहिला हो र?
अनि त्यसपछि अर्को गीत एउटा डान्सिङ गीत चाहियो भन्नुभयो,
हो, डान्सिङ गीत उहाँ।
लिने छ भने त याद हुन्छ नि त, उहाँले सत्य नै बोल्नुभयो।
अनि डान्स अनि म त एक एक
भन्नु भने।
होइन, उहाँको पनि हिसाब किताब चुक्ता भइसक्यो, कम्प्लिट भइसक्यो, अहिले एक रुपियाँ लिँदैन छैन।
होइन त्यो पुरा पो त 50,000 वाला कुरो को खण्डन गरे हो त।
खण्डन भयो।
त्यसपछि एउटा डान्सिङ गीत हाल्न पऱ्यो, रमाइलो भन्ने भयो। अनि एउटा हामीले एउटा कुन चाहिँ मुभीको लागि कि के को लागि बनाएको थियो, गुरुले म यो राम्रो छ यो म लिनु पर्ला क्यारे भन्नुभएको थियो। अनि त्यति बेला एकजना प्रड्युसर आउनुभएको थियो हजुरसँग होइन, त्यति बेला 10,000 दिनुभएको थियो उहाँले, 50,000 त उहाँले अहिले भन्नुभयो।
10,000 दिएको। अनि पछि फेरि अनि त्यसपछि
र पछिको त पुरै सुरु भने त जहिले जहिले पनि सुरु नै हुन्छ क्या।
सुरुमा त जिरै थियो नि त, सेकेन्डमा पनि एकजना साथी आएर 50,000 रुपियाँ दिनुभएको उहाँलाई होइन।
अनि हो
अहिले चित्त दुखाइ छ छैन सोधिहाल्नु है।
छैन उहाँलाई त अहिले ल गुरु म यसो गर्नु मैले पनि हुन्छ भने अहिले त खुसी हुनुहुन्छ नि, केही छ पीडा छैन नि होइन।
होइन, पैसै पैसा छ मसँग।
अनि त्यहाँबाट तपाईँको पछि सौगात दाईले अब त्यो लकडाउन भयो, लकडाउन भइसकेपछि यताउता दुईवटा लकडाउन क्रस भयो, 5 वर्ष क्रस भयो क्या। सौगात दाईलाई साइन गरेको 5 वर्ष क्रस भयो। अनि हामीले स्क्रिप्ट पनि करेक्सन गर्दै थियौँ, त्यो जो 25औँ 26औँ ड्राफ्ट चाहिँ भइसकेको थियो स्क्रिप्टको होइन करेक्सनमा।
अनि त्यसपछि आएर ल अब सौगात दाइले बोलाएर सिटी सेन्टरमा बोलाउनु भयो बिहान, ल आऊ त्यहाँ भेटौँ भन्नुभयो। अनि त्यति बेला अनेस्टली मसँग फेरि मैले अस्ति भने त्यही केस हो क्या, मसँग पैसा थिएन, अर्को साथीलाई बोलाएर उसले चाहिँ चियाको पैसा दिइरहेको। अनि सौगात दाइले त्यहाँ के भन्नुभयो भने 20 गते सुटिङ, 15 गते बसिएको छ, 20 गते 5 दिनमा सुटिङमा जानुपर्छ भन्नुभयो क्या सौगात दाइले। त्योभन्दा पछि मेरो सेड्युल छ, उहाँले फेरि यो फिल्म यो टाइममा लिनुभएको रहेछ, ठ्याक्कै त्यो कुन लाख्यो कुन फिल्म सकिसकेपछि मलाई लाग्छ अगस्तै हो क्या, अगस्तै सकिसकेपछि म हामी कहाँ कुरा गर्नुभयो।
अगस्त्य।
अनि पछि प्रदीप दाईले अब दाई के गर्ने त, अब उहाँले त 20 गते भन्नुहुन्छ, दाई 25 गते जाउँ भनेको 10 दिन भएपछि त मलाई कहीँ पैसा जुगाड गर्नु मिल्छ कि भनेको, होइन 20 गते 20 गते जानुपर्छ भन्नु। अनि प्रदीप दाईलाई के भन्नु, हुन्छ भन्नुभयो, हुन्छ भन्नुभयो। मैले पनि ल त उपरवाले भनेर हुन्छ दाइ पैसा छ भनेर, पैसा छ नि भने अँ छ दाइ छ भने त्यसरी चाहिँ अनि गइसकेपछि अनि उहाँले त्यो असिस्टेन्टहरू पनि उनीहरूकै मार्फत दाइकै मार्फत आएको, दाइ अनि दाइ असिस्टेन्टलाई पनि ल भोलि एग्रिमेन्ट गर्ने है तपाईँहरूको भनेर ठ्याक्कै यो बजेट सब ओके भयो, पैसा छैन। ठ्याक्कै तपाईँको त्यति बेला 2 लाख रुपियाँ ओएसआरसँग मेरो लिनु थियो क्या, अनि ओएसआरले ल पैसा लिन आऊ भन्यो, भोलिपल्ट त्यो 2 लाखले असिस्टेन्टको एग्रिमेन्ट पनि गरियो। त्यसरी त्यसरी तपाईँको अब मेरो साथी छ नि त, दुई चारजना साथीहरू छ, अब म सुटिङमा जानु पऱ्यो पैसा चाहियो भनेर, अनि त्यसरी गरेर काम चाहिँ जे होस् अब तपाईँको अहिले यहाँ आउँदाखेरि तपाईँको के भयो यसो हेर्दाखेरि त तपाईँको अब कुरै नगरौँ क्या, करोडौँ करस छ होइन। अनि म आफै अचम्म परेँ क्या पछि, ओहो यो कहाँबाट आयो पैसा होइन। अनि अहिले अब टेन्सन पनि छैन क्या भनेको मैले। अनि यो सिनेमामा यस्तो कुरा मिलेको छ कि यस्तो कुरा जुन अहिले त टिजरमा आएको सर थियो नि त्यो स्क्रिप्टमा थिएन, हामी स्पोर्टमा गएर काम गर्दै गर्दै जाँदाखेरि त्यो कुरा पनि निस्कियो क्या, जुन त्यो सौगात दाइ ढोका घिसिँदै बाहिर निस्किनुहुन्छ नि त्यो स्क्रिप्टमा थिएन पहिला, हामीले एउटा जुन हाम्रो फाइनल ड्राफ्टमा त्यो कुरै थिएन क्या। अनि त्यो जाँदा जाँदै राति यसो सुत्या बेला अब म जहिले पनि अब के स्क्रिप्टलाई के सोचिराख्थेँ, अनि यसो यो त यस्तो हुँदो रहेछ, दाइको त अझै स्ट्रगल चाहिन्छ होला, यो चाहिँ अलिक कमजोर भयो क्या भन्ने सोचेँ। अनि भोलिपल्ट फेरि सौगात दाइलाई मैले सोधेँ, दाइ यस्तो यस्तो छ यस्तो, अँ यार त्यो चाहिँ राम्रो हुन्छ है, अँ गरौँ न एकचोटि ट्राई गरौँ, भयो ठिक छ नभए पनि ठिकै छ, ट्राई चाहिँ गरौँ, बरु 2-4 दिन थपाउँ भन्ने पनि कुरा गर्नुभयो क्या दाइले। त्यसरी त्यो स्क्रिप्ट चाहिँ यसरी माहौल मिल्दै आयो क्या। इभन
भनेपछि स्क्रिप्ट पनि मिल्दै गयो, पैसा पनि मिल्दै गयो।
अद्भुत के अब कुरै छोडिदिनुहोस् कि यो सिनेमा। अनि मलाई अहिले के ढुक्क छ भने सिनेमा प्रतिफल पनि राम्रै निस्किन्छ क्या। अब मलाई यो टिजर पनि पहिला डर लागेको थियो यो राम्रो हुँदैन कि के गर्ने, किनकि फिल्म त मैले हेरिसकेको छु नि त, सबै कुरा छ यो। अब सिनेमा अहिले त टिजरको लागि त छुट्टै खिच्छ नि त, तर सिनेमा हाम्रो लागि बाबालाई हामीले जुन कन्सेप्टमा सोचे अनुसार स्क्रिप्ट राम्रो छ बनेको छ, तर ट्रेलरको लागि त्यो हुन्छ कि हुँदैन भन्ने डर लागिरहेको थियो क्या मलाई चाहिँ। अब पछिल्लो चरण त्यसपछि आएर तपाईँको अब त्यो गीत पनि हामीले पहिले बनाएको होइन, जुन अहिले त्यो जुन टिजरमा बजेको गीत होइन सर, त्यो गीत चाहिँ बाबुल सरले नै अब राज सर आउनुहोस् अब यसो गरौँ भनेर उहाँले यो उहाँको छुट्टै कहानी छ यो गीतमा।
टिजरमा आएको गीत। ए,
अनि त्यसपछि त्यो गीत चाहिँ हालेपछि अहिले त्यो गीत चाहिँ उहाँले भन्यो यो गीत सेयर सर्ट हान्छ भने त्यो गीत शब्दले नै अहिले हानिरहेछ क्या त्यहाँ।
टिकटकमा पनि कति धेरै बनिरहेछ त्यसको।
अनि त्यो यो भनेको के भने आफैमा अद्भुत भइरहेछ यो चाहिँ।
अद्भुत फिल्मै। यो टिजरमा जुन आवाज छ नि सुरुको, त्यो आवाज पनि कति मिठो छ, त्यो बोलिएको कुरा कति मिठो छ, यो आवाज कसको होला यो नि जानौ न त।
अनि यो चाहिँ हाम्रो रामहरि खड्का सरको, अब फिल्म लाइनमा आरआर खड्का भनेर चिन्छन् होइन, होइन उहाँलाई। अनि ठ्याक्कै उहाँ चाहिँ भेटाउने पनि फेरि यो अद्भुतै भयो कि यो चाहिँ।
अद्भुतै अद्भुतमा फिल्म सक्यो।
अनि बाबुल सरलाई मैले भने एउटा चाहिँ एङ्करिङ गर्ने मान्छे चाहिन्छ बाबुल सर, उहाँसँग कन्ट्याक्टमा होलान्, कोही कुरा गरिदिनु पऱ्यो भनेर मैले बाबुल सरलाई त्यति बेला सिटामोल पछि बाबुल सरसँग लगभग के गर्नु पऱ्यो सल्लाह चाहिँ त्यति बेलासम्म मलाई विश्वास चाहिँ बाबुल सरप्रति लागिसकेको थियो क्या, यो मान्छेले केही मैले केही मागेँ भने राम्रै मान्छे दिनुहुन्छ भन्न पाइयो।
सल्लाहकार पनि हो भन्न पाइयो यो फिल्मको।
देखिस्यो मान्छे उमेरले सानो भयो भने सल्लाहकार भइसकेको छु।
अनि त्यसपछि बाबुल सर मलाई अनि मैले भने मलाई यस्तो मान्छे चाहिएको छ, कोही छ भने भनिदिनु न भनिसकेपछि, अनि तपाईँको नजरमा कोही छ भने रिकमेन्ड गर्नु त भनिसकेपछि, गुरु म एकजना राम्रो मान्छे, तपाईँलाई सपोर्ट हुने मान्छे, म तपाईँलाई भनिदिन्छु, अन्त नजानुहोस् भने। अनि ल भेटाउनुहोस् न भने पहिला मैले त्यो रामहरि सरलाई भेटेको, फेरि अब यो एङ्करिङ गर्ने हुँदैन यो मान्छे, तनाव छ, यसो हेरेँ अनि अँ भने यसो यसो कुरा गरेँ मैले ठ्याक्कै मेरो जस्तो कि मलाई पनि अरूले यो डिरेक्टर हो भनेर पत्याउँदैन नि, मैले पनि त्यस्तै भयो कि मेरो पनि होइन।
लुक्सबाट पत्याउनु भएन।
अनि त्यहाँबाट उहाँले ट्याक्क फोटो ओ my God लागेको फोटो सक, म त्यस्तो फोटोहरू हेर्दाखेरि त सक भएँ क्या।
ल लुक्सहरू।
ओ म त यार राम्रो मान्छे पनि फुत्काउँदै थिएँ जस्तो भयो क्या पछि। ल भयो आउनु सर भोलि बिहान आउनु।
मलाई कराउँदै हुनुहुन्थ्यो उहाँले, कहाँ यार बाबुल सर अब यसो हेर्दाखेरि नै बोल्नुहुन्छ यताउति गर्नुहुन्छ जस्तो लागेन, टाइममा पनि ढिलो नआइदिने, कता छु के छ भनिदिने भनेर मलाई त्यो सुटिङको दिन उहाँले लगभग 5-7 चोटि टर्चरै टाइपको
प्रेसर।
अनि सिनेमामा त्यति त्यो एउटा एङ्करिङ उद्देश्यको रोल हो, क्यारेक्टर हो, अनि त्यहाँबाट त धेरै पनि छैन क्या।
दिनुभएको थियो उहाँले है।
अनि उहाँले त्यो दिनभरि त्यहाँ काम गरियो, गरिसकेपछि उहाँले मलाई केही कुराहरू पनि यसो हामी दुई भाइको बसाइ पनि भयो, सल्लाह पनि भयो, कुरा भयो। त्यसो उहाँले भिडियो देखाउनु भयो। अनि पछि उहाँको घरमा गएपछि उहाँले रेकर्ड गरेको आवाज पनि देखाउनु भयो त्यो ठ्याक्क। अनि तपाईँको उहाँको त्यो के अरे प्याकुली भन्ने भिडियोमा पनि मलाई बोलाउनु भयो त्यहाँ के अरे सिभिल मल होइन, सिभिल मल गएपछि त्यो अगाडिको भोइस सुनेपछि ओ मलाई त यो न्यारेसन चाहिनेछ, मेरो फिल्ममा यो बवाल हुन्छ भनेर अनि उहाँलाई ल सर तपाईँले यो गरिदिनु बोलिदिनु पऱ्यो भनेर
रिलिजमा बल्ल बल्ल गरियो।
गरियो। अब त्यो अहिले अब जसले पनि अब तपाईँहरू पत्रकारहरूले सबले त्यो न्युज हाल्नुभन्दा पहिला जुम्लेलीलाई जीवन जल्ने गुण हजुर, रोल्पालीलाई सुन हजुर, यो चाहिँ जसले पनि त्यो नारा लेखेर न्युज हालिरहेछ क्या।
गुण हजुर सिटामोल नै सुन हजुर।
त्यो टिजर जत्तिकै नारा पनि हिट भएको छ क्या।
नारा अझ ज्यादा हिट भइरहेछ होइन, गीत पनि आफैमा कति हिट छन् हिट छन्। अब हिट गायक आज हामी माझमै हुनुहुन्छ बाबुल सर, थोरै त सुन्नै पर्छ। यही फिल्मकै सुनाउन होइन, सिटामोलको अब एउटा टिजरमा आइसक्यो, एउटा त गीतै रिलिज भइसक्यो।
अब हामी त यही सिटामोल प्रमोसन गर्ने भनेर आएको,
सिटामोलकै जाओस्।
सिटामोलकै गर्नुपर्छ होला होइन गुरु?
ल
गर्नु पऱ्यो अब अहिले त यही नै भन्नु पऱ्यो, अरू त भन्न सक्ने कुरै छैन।
ल जय सिटामोल भन्दै सुरु गरौँ अब।
जय सीता, जय सीतामोल।
जय सिटामोल।
हजुरले भन्नु भएन त नि, तपाईँले जय सीतामोल भन्नु भएन त।
ल सुरु गरौँ। मैले भने त जय सिटामोल, मैले नै सुरु गरेको। ल
आया, त्यो चाहिँ हाम्रो 1 मिलियन क्रस भइसक्यो होइन युट्युबमा, राम्रै टिकटकतिर पनि राम्रै गइरहेछ, 7-8 हजार बनिसक्यो, लगभग 10-12 हजार बनिसक्यो क्या
होइन गएर अहिले त 50-60 हजार पुगिसक्यो नि टिकटकको त।
होइन। हाम्रो के अरे झुम्का कानैमा
फेरि यो पोस्ट गर्दासम्म अर्को भ्युज बढ्ला होइन, हामी छोडिदिउँ न त्यो, किन टेन्सन लिने, गइरहेको छ।
ए ए अर्को गीत झुम्का गानामा अहिले टिजरको गीत चाहिँ लगभग 50-60 भन्दा माथि भइसकेको छ।
झुम्का कानैमा।
हाम्रो पहिलो पहिलो गीत झुम्का कानैमा आदरणीय गुरु गोविन्द भट्टज्यूको शब्द, म आफैले सङ्गीत भरेँ त्यसमा। सङ्गीतै उहाँको भन्दा नि हुन्छ, उहाँकै फ्लेभर हो, उहाँकै कन्सेप्ट हो हाम्रो डाइरेक्टर साहबको। यो चाहिँ मेरो यस्तो परिवेशमा चाहिन्छ, मेरो यहाँ खिच्ने हो, त्यहीँको लभर चाहिन्छ भनेर उहाँले सेलेक्ट गर्नुभएको। अनि हाम्रो चर्चित गायिकाज्यू शान्तिश्री परियारीज्यू हुनुहुन्छ, उहाँको त आवाजै मिठो छ। अनि उहाँले यो चाहिँ अब 2 वर्ष भयो होइन गुरु हाम्रो यो रेकर्ड नभएको पनि, अनि 2 वर्षपछि रेकर्ड गरेको यो गीत पनि म आफैले गाउने मौका पाइयो।
हजुर अँ
गुरुहरूले मलाई गायक बनाइदिइसक्नुभयो हेर्नु त। फाटेको चोली बुनी मायाले मनै छुनी, फाटेको चोली बुनी मायाले मनै छुनी, थुक आयो मुखमा हौ। फाटेको चोली बुनी मायाले मनै छुनी, फाटेको चोली बुनी मायाले मनै छुनी, ए पर्खा छोटी एकैचोटि लगाइदिउँला तनी एसुवा झुम्का कानैमा, एसुवा झुम्का कानैमा, एसुवा झुम्का कानैमा।
सुवा झुम्का कानैमा।
वाउ।
यस्तो छ।
सो अघि बाबुल सरले भन्दै हुनुहुन्थ्यो ए मेरो पैसै पैसा भइसक्यो। अहिले हेर्दा नि बाबुल सरको जति पैसा त अरू गायकको छैन नै जस्तो लाग्छ होइन, त्यति धेरै गीतहरू आइरहेछन्, कहाँ राखिराख्नु भएको छ यो पैसा? समेट्न कति गाह्रो भइरहेछ, कामको हिसाबले त त्यति नै आइरहेछ जस्तो छ होइन।
पुरै बाबुल गिरी किल्ला नै छ नि।
होइन बाबुल सरको सुनाउन।
बाँच्न सकिया छ काठमाडौँमा बसेर, यो के भन्छ दुईतिर भाडा तिर्न सकिया छ, अफिसमा भाडा तिर्नु पर्यो, घरमा भाडा तिर्नु पर्यो, खानु पर्यो, आउने जाने चिया खर्च पनि चाहियो, बाटो खर्च हुनु पर्यो। महिनामै केही नभए पनि 60-70 हजार त खर्चै मात्रै तिरिरहनु पर्छ अफिस राखेपछि। बाँच्न मात्रै सकिया छ। अब बाहिरबाट देख्नलाई वाहवाही देखिन्छ, त्यस्तो धेरै देखिन्छ, पेट पालिएको छ बस, त्यति हो।
पेट पाले।
हजुर,
धेरै पारिश्रमिक कतिसम्म लिनुहुन्छ तपाईँले?
आफ्नो मनको कुरा त हो यो, यति भन्ने यति
कतिजनाले रहर गर्नुभयो होला, यहीँनिर नै थाहा हुन्छ।
मेरो इच्छाको कुरा नै हो यो चाहिँ।
मिल्छ भने?
फिल्मको चाहिँ मैले फिक्सै राखेको छु, अनि अरू एल्बमहरूको भने चाहिँ कोही अब हजुर जस्तै आफआफ्नो पीडा हुन्छ नि त, कोही बल्ल बल्ल दुःख गरिरहनु भएको हुन्छ, पैसा पनि गर्न गाह्रो भइरहेको हुन्छ, उहाँहरूलाई चाहिँ होइन मेरो यति रेट हो भन्ने नै गरेको छैन मैले।
ए बुझ्नुहुन्छ।
जति सक्नुहुन्छ मैले एउटा एभरेजमा एउटा रेट राखेको छु, जस्तै यतिसम्म चाहिँ मैले एल्बमको गीतहरू भनेको फुटकर गीतहरू यतिसम्म, फिल्मको चाहिँ यतिसम्म भनेर राखेको छु। अब त्यो मैले पनि मान्छे उहाँले भने जस्तो ठ्याक्क देख्न साथ थाहा हुन्छ क्या, यो मान्छेले यति पीडा भोगिएको छ, यस्तो सङ्घर्षले गर्दै हुनुहुन्छ। मैले पनि सुरु सुरुमा गीत सङ्गीत गर्दाखेरि त्यही हो, दुःख गरियो, ज्यामी काम गरियो, खाजा खाने पैसा कटाएर गीत गरेको हो नि त। अनि त्यही भएर थाहा हुन्छ। अब कोही चाहिँ अब राम्रै कमाइरहनु भएको हुन्छ, अनि उहाँहरूसँग राम्रै कमाइरहनु भएसँग त हामीले पनि राम्रै लिनै परिहाल्यो, हाम्रो नि त पेट पाल्नु पऱ्यो नि त होइन। अनि कोही चाहिँ दुःख गरेर आउनु भएको हुन्छ, यस्तो छ सर भन्नुहुन्छ, ल भइगयो ठिकै छ गरौँ, जति सकिन्छ त्यतिमा चाहिँ गरौँ भन्ने।
त्यति छ। सो पहिलो पारिश्रमिक कति थियो बाबुल सरको गीत सङ्गीतबाटै कमाएको?
पहिलो 10,000 होला हजुर।
पहिलो नै 10,000 केमा खर्च गर्नुभएको थियो?
केहीमा पनि गरिनँ मैले अहिलेसम्म, मैले खर्चै गर्दिनँ, मलाई कामै छैन पैसाको, मलाई भात खान पाएँ, भाडा तिर्नु पाएँ पुग्यो।
त्यसो केमा खर्च गर्दा चाहिँ तपाईँलाई एकदम रिग्रेट हुन्छ?
मेरो खर्चै हुँदैन, रिग्रेटै हुँदैन। अनि त्यसपछि मेरो खर्चै छैन।
खर्चै गर्नुहुन्न। किन त्यो सोख नभएर हो कि पैसा जोगाम भन्ने एक खालको लोभ भएर हो कि?
खोइ अब मलाई यस्तो छ, अब मलाई एउटा लुगा भइदियो भने एक वर्षलाई पुगिहाल्छ, अनि फेरि लुगा किन्यो भने त्यो मखेर जान्छ, किन किन्नु र पहिला भएको सकाउँ भन्ने जस्तो लाग्छ। अनि अब म त्यस्तो घुम्न पनि जाँदिनँ कहीँ, मलाई त्यस्तो रेस्टुरेन्टतिर गएर खाने, स्ट्यान्डर्ड ठाउँमा जाने त्यस्तो पनि सोखै छैन, मलाई काम गर्न पाए पुग्यो। अब मेरो खर्चै केहीमै हुँदैन। बिहान 9 बजे आइपुग्छु अफिस, 9 बजीदेखि बेलुका 10-11 बजीसम्म अफिसमै हुन्छु। खायो भने त्यहीँभित्र चिया सिया मगायो, खाजासाजा मगाएर खाइयो, त्यति न हो। अनि त्यहाँबाट 10-11 बजेपछि मेरो लागि भनेको कसैले होटल खोल्दै हुँदैन, बाटा खाने कुरा आएन, घर गएर घर खाने हो। अब जाँड रक्सी चुरोट खैनी केही खाइँदैन, अनि जुवा तास पनि केही खेलिँदैन।
खेलिँदैन।
अब मेरो लागि खर्च भनेको के हो, यति एक सरो लाउने, टन्न भात खाने।
गर्लफ्रेन्ड पनि छैनन् फेरि।
त्यो कर्ममा लेखा छ भने हुन्छ होला नि बिस्तारै।
हुन्छन् होला। सो यति यति नर्मल लाइफ छ, यति सादा लाइफ छ, तर तपाईँको जुन लाइफको जुन तामझाम नै बेग्लै छ कि एउटा चर्चा नै बेग्लै छ। बिचमा थोरै विवाद पनि आएको थियो रामकृष्ण सरसँग जोडिएर होइन, त्यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ? त्यो विवादले तपाईँलाई चर्चामा ल्यायो कि चर्चाले चाहिँ त्यो विवाद आयो?
त्यो त बिच होइन, त्यो सुरुवात हो मेरो। जब जुनसुकै फिल्डमा लाग्दाखेरि, क्षेत्रमा लाग्दाखेरि जब पहिलो पाइला टेकिन्छ त्यो त सुरुवात भयो नि, जीवनकै सुरु हो क्या, त्यो त सुरुवात हो।
त्यो सुरुवात भयो जुन चर्चाले विवाद ल्यायो कि विवादले चर्चा पाउनुभयो, के लाग्छ त, के मान्नुहुन्छ तपाईँ?
चर्चाले विवाद, विवादले चर्चा ल्यायो होला, चर्चाले विवाद होइन।
विवाद हो यो
किनकि म
विवादले
विवाद
त त्यहाँभन्दा अगाडि म चर्चित थिइनँ, कसलाई थाहा छ र? अहिले त मलाई कसैले चिन्नुहुन्न, ए यो मान्छे त रामकृष्ण ढकाल गुरुसँग झगडा गर्ने होइन र, त्यही मान्छे हो नि त्यो, मुखमुखै लाग्ने खालको केटा होइन त, यो अनुहारै नपरेको छ नि, यो देख्दै रिस उठ्दो छ है, यसको त आवाजै मिठो छैन, नगाए नि हुन्थ्यो, ओइ नगा न नगा तँ भने कति लाग्दैन, जहिले पनि आफै मात्रै गाउँछ फेरि भन्नुहुन्छ नि कतिजनाले, प्रायः सबैले त्यति नै
कतिजनाले त्यो भन्नुहुन्छ, कतिजनाले चाहिँ अब तपाईँले भने जस्तो अब त्यो फेज नै अर्को थियो, तर ए झगडा गर्ने भनेर नराम्रो इमेज पनि छ होला कतिजनाको होइन अहिले पनि।
हो।
सो त्यो हेरिरहँदा अब अहिले पनि यिनीहरू त झगडै गर्छन् होला भन्ने बुझ्छन् कि एउटा फुटेजको आधारमा। अहिले चाहिँ तपाईँ र रामकृष्ण सरको सम्बन्ध चाहिँ कस्तो छ?
होइन, उहाँ त मेरो यस्तो भयो, सँगै बस्यो भने जस्तै बाउ छोरा पनि कुस्ती खेलिन्छ, बाउले सानोदेखि हुर्काएर ल्या हुन्छ, बाउले हुर्काई नुहाई धुवाई सबै गरेर बाले ठुलो बनाउँछ छोरालाई, अनि छोरा ठुलो भएपछि बालाई पनि गाली गर्छ, बालाई उसले गाली गर्छ, कुट्ने पनि गर्छ। त्यो समय परिस्थिति अनुसार बनाएको त हो नि त्यसलाई पनि होइन। रामकृष्ण गुरु भनेको चाहिँ म त्यति बेलाको फ्यान हो, जुन बेला आशीर्वाद फिल्म भन्ने, त्यहाँभन्दा अगाडि त मलाई थाहा छैन उहाँको हो भने।
पानी घट्छ
त्यति बेला त हामी चिन्दैनथ्यौँ पनि क्या, यो फलानुले गाएको भन्ने नै थाहा हुँदैन थियो। जस्तो फिल्म हेर्न गयो, राजेश हमाल गुरु नाचिरहनु भएको हुन्छ, हामी त कस्तो मिठो स्वर हो उहाँको भन्थ्यौँ क्या हामी होइन।
ए
अनि आशीर्वाद फिल्म हेर्न गएपछि चाहिँ त्यहाँ चाहिँ रामकृष्ण ढकाल, उहाँको गीतको त हामी पहिले सानैदेखि नै सुन्दै आएको फ्यानै भइहाल्यौँ, तर हामीले यो गायक यो भन्ने चाहिँ थाहा हुँदैन थियो क्या।
फ्यान।
अब त्यति बेला कति म 5 कक्षातिर पढ्थेँ होला कि, अनि त्यति बेला त्यो आशीर्वाद फिल्म हेर्न गएको, रामकृष्ण ढकाल भनेर आयो, उहाँको जीवनीमा फिल्म रहेछ त्यो। त्यति बेला त्यो पानी घाट घुमे झैँ फनाना फनाना घुम्दो रहेछ, एक शब्द मैले मिस्टेक भए पनि जे छ म त्यही गाउँछु है, मिस्टेक भयो भने पनि नकराइदिनु होला, यति बेला त मलाई थाहा छैन नि त।
हुन्छ धेरै भइसक्यो।
पानी घट्ट घुमे झैँ फनाना फनाना घुम्दो रहेछ मान्छेको जीवन। यो गीत सुनेपछि त्यहाँ अब त्यो फिल्मको टाइटलमा नि राजेश हमाल रामकृष्ण ढकाल भनेर आउनु थियो नि त।
रामकृष्ण सरको गीत।
अनि त्यो बेलादेखि मैले चाहिँ अब त्यो जुन फुच्चे त्यो सानो केटा हुन्छ गाउने, उहाँलाई नै मैले रामकृष्ण ढकाल सोचिरहेको थिएँ। अहिले हुनुहुन्न रहेछ, उहाँ अर्कै हुनुहुँदो रहेछ क्या। त्यो गाउने पनि रामकृष्ण ढकालै सोचिरहेको थिएँ, सायद त्यो पनि गाउने पनि अर्कै हुनुहुन्छ होला भनेको उहाँको त्यो क्यारेक्टरमा चाहिँ भिजेको रहेछु क्या म।
ए ओके।
त्यो बच्चाको गीत त उहाँले गाउनुभयो होइन होला त्यति बेला, उहाँ त किनकि अब फिल्ममा त ठुलै भइसक्नु भएको थियो त्यति बेला चाहिँ हामी फिल्म हेर्दा हेर्दै त्यही सानो मान्छे ठुलो जस्तो लाग्थ्यो।
होइन।
अनि त्यो रामकृष्ण ढकालै उहाँ मैले अहिले सलन बस्नेत कि समथिङ पो हुनुहुँदो रहेछ ऊ त्यसमा, उहाँको र हामी त एउटै एजको हो नि त।
सलन सलन बस्ने।
अनि मैले उहाँलाई चाहिँ रामकृष्ण ढकाल सोचिरहेको थिएँ, पछि ठुलो हुनुभएको। अनि त्यही गीतदेखि चाहिँ फ्यान भएको म उहाँको। अनि त्यसपछि उहाँको गीतहरू त सबै अब कति स्कुलतिर बस्दाखेरि पनि हाफ टाइम हुँदाखेरि पनि टेबल ठटाएर पनि गाइयो होइन। अनि त्यसरी फ्यान भएको मान्छे हो नि त। अनि त्यहाँ जाँदाखेरि अब उहीँसँग टक्कर पऱ्यो भने त्यस्तै हुन्छ नि, समयले त्यस्तै पुऱ्याइदियो, अब हामीलाई थाहा हुँदैन यो। हजुर राम्रो छ नि,
अहिले चाहिँ कस्तो छ? त्यति बेला एकछिनको टक्कर थियो।
टक्कर भन्दा पनि अब आफूले बुझ्न सकिएन। गाउँबाट आइएको थियो भर्खर, ज्यामी काम गरिन्थ्यो जोरपाटीमा, हो फर्निचर काम गरिन्थ्यो, इँटा बोकिन्थ्यो अर्काको घरमा, त्यो 3 तला माथि ढोकामा इँटा बोकेर पनि गइएको थियो। त्यति बेलैको क्षण हो यो, 70 सालतिर होइन, 69 70 सालतिरको हो।
Struggling phase.
68 सालमा म काठमाडौँ आएको। अनि पुरै त्यो ज्यामी काम, मिस्त्री हो म, काठ मिस्त्री। अनि मलाई यो फर्निचरहरू यस्तो सोफा त मैले त्यति बेला बनाइनँ, टेबल कुर्सी बेन्च दराज झ्याल ढोका खापा सबै मलाई आउँछ। 5 वर्ष 6 वर्ष जति गरेको होइन। त्यति बेला अब आफू चाहिँ जति बेला नि गाइराख्ने क्या, त्यो सङ्गीत सिकेर पोख्त भएको पनि होइन, केही पनि भएको होइन। अनि आफूले गाएपछि आफूलाई मनपर्ने, अरे क्या राम्रो गाउँदो रहेछ यो केटाले, है तँ गायक बन्छ भन्नुहुन्थ्यो क्या त्यो काम गर्ने त्यति बेला पनि। अनि त्यही हिसाबले गइरहेको थियो। अब त्यहाँ गएपछि एक हिसाबले त नर्भस पनि भइन्छ नि त, 3-4 जना ठुल्ठुला सोच्दै नसोचेको आर्टिस्ट अगाडि अहिले हजुर र म बसे जति अलिकै केही 1 मिटर जति फरक दूरीमा बसेर गाउँदाखेरि त राम्रै गाउनेले पनि हकबकेर गाउन सक्दैन, त्यहाँ अकमकिन्छ।
हस्तीहरू।
अनि त्यही हिसाबमा अनि मैले गाए त राम्रै होला नि, उहाँहरूले नराम्रो भनेर कहाँ हुन्छ र भन्ने टाइपको लाग्थ्यो नि त। अनि त्यो गीत सङ्गीत भने त फिल हो। तपाईँले मलाई केही भन्नुभयो भने मलाई मन परेन बल्ल तपाईँ आहा भन्ने हो नि त मैले होइन। तपाईँले राम्रै बोले पनि मलाई किन बोलिदिइहाल्नु, नबोलिदियो भने हुन्थ्यो जस्तो फिल भयो भने त तपाईँले जति मरिहत्ते गरे पनि मेरो मन नछोएपछि त हुँदैन। अब त्यो बुझ्न सकिएन त्यति बेला। अब गुरुहरूको मन छोएन, अब मैले चाहिँ मेरो किन नछोएको तिमीहरूको मन छो भन्ने टाइपको व्यवहार निक्लेको होला त्यति बेला सायद। त्यस्तै हो।
त्यही हो। सो
त्यो एउटा त्यो कुनै अब क्षेत्रमा भिजिसकेपछि कसैले रिग्रेट गरेर भएन भने पनि जब मनदेखि लागिन्छ नि, मनैदेखि मनै जब त्यो जब मनैदेखि लाग्यो हुन्छ त्यो मान्छेलाई, जसले तेरो भएन भने पनि उसले छोड्दैन।
मैले त यस्तो दिइरहेको छु, 100 दिइरहेको छु, किन किन पुगिरहेको छैन? अहिले त्यो क्लिप हेर्दा चाहिँ के लाग्छ, साँच्चै मैले 100 दिएको रहेछु भन्ने लाग्छ कि के लाग्छ?
अनि मैले भनिसकेको थिएँ यत्रो कथा भने अब म सङ्गीत सिकेर पोख्त भएको पनि होइन, होइन म त्यस्तो राम्रो गायक पनि होइन थिइनँ।
अँ अँ अँ
मैले अब त्यो सारेगमन अलिअलि 1-1.5 महिना गरेको थिएँ होला त्यति बेला। अनि त्यति सिकेर पोख्त गाउने पनि भएको थिएन, के हो यो फिल भन्ने नै थाहा थिएन। गायो बस सक्यो, मैले गाएपछि दामी भयो यो होइन भन्ने फिल हुन्थ्यो नि त।
सक्यो भन्ने फिल हुन्थ्यो।
अब मैले गाउँदा अरूको मन छुनुपर्छ भन्ने केही वास्तै हुँदैन थियो नि त त्यति बेला त। अनि
यता हाम्रो राज सरलाई निन्द्रा लागे जस्तो छ, हाई गर्नुभयो
ठिक
होइन गुरु,
होइन?
हो, त्यो
उहाँले बनाएको फिल्मले पनि त मलाई छुनु पर्यो क्या। उहाँले बनाएको फिल्म, उहाँले आहा मेरो सिटामोल फिल्म दामी छ है, अब यो साउन 23 गतेदेखि लाग्ने फिल्मले सबै दर्शकलाई रुवाउँछ, हँसाउँछ, रमाइलो प्रदान गर्छ उहाँले भनेर भएन क्या।
अँ
त्यो हेर्ने दर्शकलाई छुनु पर्दो रहेछ क्या।
छुन पर्यो।
अनि त्यो बाहिर रिभ्यू दिँदाखेरि त उहाँहरूले भन्ने हो नि त्यति बेला, ए बाहिर चाहिँ खोक्नु खोक्यो भित्र फिल्मै रहेनछ भन्ने कति सुनिन्छ।
अँ अँ
कति प्रिमियरहरूमा बाहिर निक्लेपछि हामीले के भन्छ, प्रिमियर भन्दा पनि रिभ्यू लिँदाखेरि भन्ने हुन्छ
फिल्म हेरिसकेको।
रिभ्यूहरू
नि, त्यस्तोमा देखिरहेको हुन्छ। अनि त्यो चाहिँ नहोस्, त्यो नहुनुपर्ने रहेछ क्या। त्यो आफूले गरेको काम गर्दै चाहिँ जाने हो, सकभर मैले तपाईँलाई छुन खोज्ने हो, अनि मैले छोएर भएन क्या, तपाईँले चाहिँ मैले भन्न खोजेको कुरा तान्न पर्यो भनौँ।
आहा छुइनु पर्यो, फिल हुन पर्यो। ओके,
अनि त्यो भयो भने चाहिँ हुन्छ होला। त्यो नबुझ्दाखेरि भएको यो मिस के भन्छ मिसअन्डरस्ट्यान्डिङ, अनि त्यो अङ्ग्रेजी बोल्न पनि नआउने मिस्टेक भयो।
भइसक्यो, जे हुनु भइसक्यो।
यसमा चाहिँ मैले अलिकति जोडेँ, जस्तै मेरो पनि यस्ता यस्ता थुप्रै बच्चादेखि घटना, म पनि अब बच्चादेखि कार्यक्रममा 6-7 क्लासदेखि सडक नाटक गर्दै हिँड्ने होइन।
ओके।
अब हामी चाहिँ
सानै हुने बिरुवाको सिल्लो पात सानैदेखि।
अब हामीलाई के भने गाउँतिर हो राजबहादुर वा राजबहादुरको एक्टिङ दामी, ए यसको स्क्रिप्ट बबाल हुन्छ यहाँ हुन्छ भन्ने होइन। अब हामी जस्तो त नेपालभरि कति होला कति नि। अब हामी जस्तो काठमाडौँ आइसकेपछि ल मेरो यो फिल्म यो छ भने अब मलाई गाउँमा चाहिँ त्यो समय चाहिँ त्यस्तो उमेर चाहिँ एउटा समय एउटा परिवेश, मलाई गाउँमा चाहिँ नम्बर 1 भन्छन् यार यिनीहरूले नभन्ने भन्नै पर्छ भन्ने टाइपको पनि त्यो एउटा हुँदो रहेछ क्या त्यो बेला चाहिँ।
यिनीहरूले नपत्याए हुन्छ।
अनि आफूलाई त्यो ठाउँमा पुग्नु छ भने जसरी पनि ढोक गरेर हुन्छ कि झगडा गरेर हुन्छ कि साम नाम दण्ड भेद गरेर म त्यो पुगौँ भन्ने पनि सोच हुन्छ क्या त्यो बेलामा। त्यस्तो बेलामा कहिलेकाहीँ त्यस्ता कुराहरू पनि हुँदो रहेछन्, त्यसलाई गलत मूल्याङ्कन गरिन्छ होइन। त्यो मैले चाहिँ आफूले बुझेको कुरा चाहिँ त्यो हो होइन। त्यो कारणले म पनि त्यस्तो कतिपय ठाउँमा जस्तै आज म त तपाईँको मेरो ग्रास लेभलको कुरा हो, यसो हेर्दाखेरि जुम्ला विकट तपाईँले पनि सुन्नुभएको छ, जुम्ला नेपालको विकट जिल्ला कुन हो? जुम्ला भनिन्छ। अहिले तपाईँ गाडी पुग्यो दुनियाँ, पहिला त तपाईँको मेरै आफ्नै दिदीबहिनीहरू भाउजूहरू आमाहरू डोकीमा त्यो सुत्केरी व्यथा लागेको बेला डोकामा बोक्दा बोक्दा अस्पताल मरेको घटना छ। अब त्यस्तो घटनाहरू छ होइन। अब हामी त्यस्तो ठाउँमा जन्मिएको मान्छे यहाँ आउँदाखेरि त अब मलाई जसरी पनि पुग्नुपर्छ भन्ने हुन्छ नि त। अनि त्यो क्रममा चाहिँ आफ्ना स्क्रिप्टहरू यताउता लियो भने कसैले पनि अब म अहिले त एक किसिमको मेरो शारीरिक बनावट छ भने मान्छेहरूले हेर्ने बाहिरी बनावट रहेछ क्या, भित्री प्रतिभा कसैले पनि हेर्दैन। अनि धेरै पनि ठाउँमा चाहिँ म आफूलाई चाहिँ के अरे जुन अब हुँदैन त्यो यो कामै छैन भनेपछि त नराम्रो फिल हुन्छ नि त। अनि त्यो फिल्डमा फर्केपछि अनि त्यहाँबाट तर मेरो के भयो भन्नुहुन्छ भने म चाहिँ होइन, म चाहिँ यसरी जानुपर्छ भनेर अब उनीहरूलाई देखाउनुपर्छ भनेर त्यो टाइपको प्लानहरू बनाउन थालेँ क्या मैले।
पनि लाग्यो।
त्यो प्लान मेरो बेटर भएको कारणले गर्दा आजसम्म यहाँ पुगेको हो क्या। त्यो चाहिँ जस्तो उहाँको पनि प्लानै हो, त्यो कुराले उहाँलाई पछि फिल गरेपछि अहिले त यदि त्यो कुरा त्यहाँ उनीहरू यदि उहाँ त्यहाँ सफल भइदिएको भए अहिले यहाँ बाबुल गिरी सङ्गीतकार पनि हुन्थेन मेरो विचारमा जस्तो क्या। त्यो कुराले कम्तीमा उहाँले सिकायो, अब म आफै गर्छु भन्ने ऊ आयो होला, ऊ होला। मैले त मेरो धेरै ठाउँमा त्यस्तै घटनाले गर्दा म सफलतामा पुगेको हो क्या। आज म यहाँसम्म पुगेको, सफलता त नभनौँ, म यहाँसम्म पुगेको हो क्या म चाहिँ।
यहाँसम्म पुग्नुमा घटनाहरूका ठुला हात छन्। घटना
घटनाहरूको मोडै हो जिन्दगीको मोडले नै मान्छेलाई यदि कि त मान्छेलाई नेगेटिभै बनाउँछ हेर्नुहोस्, त्यो काटमार गर्ने अर्कै टाइपको गुन्डा बनाइदिन्छ, कि त मान्छेलाई चाहिँ एउटा सफलतामा चुमाउँछ उहाँउँछ क्या।
सही बाटोमा हिँडाउँछ। ओके, एक खुसीमा अब सिटामोलको टिजरमा आएको थोरै गीत पनि भयो भने
बरु डाइरेक्टर साहब गाइदिन्छु।
डाइरेक्टर सरले पनि साइडमा त राम्रै साथ दिनुहुँदो रहेछ। फिल भयो तपाईँले पनि
बरु मेरो गीत गा, म आफ्नै टाइपले गा भने म गाउँछु हेर्नु, अब तपाईँको सङ्गीत लिए
होइन? सिटामोलको गीत हो, धेरै रिस्क लिनु हुँदैन, यहाँनिर राम्रै सुनिनुपर्छ,
तपाईँले गाउन भइहाल्छ।
अनि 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 भरे चाहिँ यसले गाइदिने गीतै राम्रो छैन भने नहेर्ने मान्छेले पनि भरे सक्दैन, गाह्रो हुन्छ।
धेरै रिस्क लिनु हुँदैन। गीतै नराम्रो भन्ने इम्प्रेसन पर्न सक्छ नि त, रिस्क नलिउँ होला अब धेरै।
मैले त शब्दै बिर्सेँ, यहाँ आएपछि शब्दै बिर्सिन्छु। के थियो गुरु?
याद दिलाइदिनु त।
मुटु फुटी मन भाँची झर्छु होला म, तिम्रो बाटो कुर्दा कुर्दै मर्छु होला म।
मर्छु होला म।
सौगात गुरुको त्यसमा एक्टिङ है, त्यो घिस्रेर हिँडेको एक्टिङ त मैले, उहाँले मलाई टिजर पठाउनु भएको थियो क्या, कस्तो छ बाबुल सर हेर्नु त भनेर। सर अनि त्यो हेर्न साथ त्यो पार्ट आएपछि मेरो आँगै श्रिङ्ग भएको थियो क्या। त्यो कता कता त्यो फिल्मको नहेरेर त्यो बाटोमै साँच्चीकै त्यहीँ पुगिया छ कि जस्तो फिल भएको थियो क्या, त्यो आँगै श्रिङ्ग भएपछि। त्यो टिजर हेरिसकेपछि उहाँलाई मैले गीत दिएँ यो,
ए
नत्र हामीले यहाँभन्दा पहिला यो फिल्म सिटामोलमा हाल्ने भनेर
ठ्याक्कै कस्तो कस्तो राम्रो भएको छ सुनमा सुगन्ध।
हामीले यो सिटामोलको लागि भनेर बनाएको गीतै होइन, यो व्यक्तिगत मैले आफ्नै च्यानलमा निकाल्छु भनेर बनाएको गीत हो। अनि अहिले पनि यो, अनि ट्याक्क त्यो टिजर हेरेपछि चाहिँ ओहो यो त यो यसले त यही माग्यो, यही गीत माग्यो भनेर मैले बनाइरहेको थिएँ जुन। अनि उहाँलाई बोलाइकन हामीले सल्लाह गरेर ल हजुरले चाहे फिल्ममा राख्नु चाहे नराख्नु, चाहे युट्युबमा हाल्यौँ चाहे नहालौँ, हजुरको टिजरको लागि यो गीत मैले दिएँ भनेर टिजरको लागि बनाएको हाल्यौँ हामीले त्यो गीत चाहिँ।
ओके,
अनि जुन अहिले राम्रो पनि भइरहेछ, गीत म्याचिङ भएको छ टिजरमा, होइन गुरु?
एकदमै त्यसको तारिफ चाहिँ भयो होला।
ट्याक्कै भएको छ। सुनाउन त, सुनाउन त।
त्यसरी भएको छ। मुटु फुटी मन भाँचे झर्छु होला म, तिम्रै बाटो कुर्दा कुर्दै मर्छु होला म। मुटु फुटी मन भाँचे झर्छु होला म, तिम्रै बाटो कुर्दा कुर्दै मर्छु होला म।
वाउ, कस्तो मिठो छ। यसलाई एकैछिन बिट मारौँ, अब आउट अफ कन्टेन्ट केही सेगमेन्ट छन् कि गेमहरूतर्फ हामी लागौँ है त। थोरै
यो पनि छ ल, यो त
गाउँखाने प्रश्न छन्, जाउँ त।
उहाँको प्रश्न कडा हुन्छ।
ल कम्पिटिसनै कसले छिटो मिलाउनुहुन्छ?
म त लोसे छु एकदम, मेरो दिमाग केही
मिलाउने
म पनि यसमा चाहिँ छैन,
चल्दैन, मेरो दिमाग केही चल्दैन, मलाई यो बाहिरी नलेज केही थाहा छैन मलाई।
कसले छिटो मिलाउनुहुन्छ जे नि हुनसक्छ, मिलाउनेलाई जे नि हुनसक्छ, नहुन नि सक्छ। ल कसले मिलाउनुहुन्छ?
जे के ढल्ने त होइन,
कम्पिटिसन ल जाउँ। ओके,
जो कसले जित्यो लास्टमा पुरस्कार दिने हो भने चाहिँ ओके,
जे नै हुनसक्छ। मैले त कतै यो गर्नुहोस्, कहीँ ढल्नुहोस्, कहीँ उड्नुहोस्, कहीँ बस्नुहोस् भन्ने हुन्छ यसलाई।
हुन नि सक्छ नहुन नि सक्छ, कुछ भी हो सकता है। जाउँ है।
पुरस्कार छ।
ओके, जति काट्यो उति ठुलो हुने के हो?
जति काट्यो उति ठुलो हुन्छ कुरा, जति कुरा काट्यो उति बढ्दै जान्छ, मान्छेले फैलिँदै जान्छ। ए फलानु, ए नराम्रो छ है त्यो, खत्तम छ है त्यो भन्दा भन्दै त्यो दुनियाँले खत्तम बनाइन्छ। कुरा काट्ने भने चाहिँ नराम्रोमा मात्रै हो,
राज सर?
त्यो चाहिँ हो जस्तो लाग्छ, उहाँले भनेको हो कि जस्तो लाग्छ मलाई।
खाल्डो हो नि त्यो, काट्दै खन्दै गयो, गर्दै
त्यो त खन्दैवाला हो नि,
खन्ने हो नि
गयो।
काट्ने र खन्नेमा
त्यो
खन्यो भने त तपाईँले बुझिहाल्नुहुन्छ नि,
फरक छ नि।
होइन, मैले होइन काट्ने भने त मैले त्यो पनि सोचेँ क्या, जस्तो तपाईँले खाल्डो खाल्डो त खन्ने हो, अनि
काट्दै गयो भन्ने।
जति खन्यो भन्ने
तपाईँको अब तपाईँको कुलो पनि, अब तपाईँ
खनेपछि त बुझिहाल्नुहुन्छ नि खाल्डो।
काट्ने र खन्नेमा फरक हुन्छ।
अनि कुलो पनि सोचेँ मैले, त्यहाँ मेरो दिमाग ठ्याक्कै त्यहीँ गएको थियो क्या। कुलो पनि कुलो खनेर बनाउने हो, खाल्डो पनि खनेर बनाउने हो। अनि यसो हेर्दा कुरा त काट्यो भने विवाद हुँदै अलिक ठुलो बन्ने त हो नि।
ल ठिक छ, कुरा पनि एड गरिदिउँ है त त्यसो भए।
कुरै मात्र हो। आजदेखि नयाँ तपाईँको यो नयाँ सिर्जना भयो।
त्यो मलाई है फेरि हामी पनि गलत हुन सक्छौँ है, फेरि यो मेरो पनि उहाँको कुरामा सहमत भयो, त्यो खाल्डो त खनेपछि भने सेन्स होइन, एक्ज्याक्टली त्यही हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
सेन्स चाहिँ छ है, सेन्स चाहिँ छ।
खन्ने हो भने चाहिँ ठिक हुन्थ्यो।
एक्ज्याक्टली नहुन सक्छ। खन्ने भन्यो भने त सिधै एन्सर आइहाल्छ नि, खन्ने त भन्ने नै होइन।
कोही कसैले भन्ने नै होइन, त्यो कुरै होइन नि।
अनि सिधै भन्ने भए त गाउँ खाने नै भएन नि, घुमाउनु परेन त।
अब खै अब त्यो तपाईँको पाठ्यक्रममा के छ
अर्को जाउँ, ठिक छ, अर्को जाउँ। न हात छ न खुट्टा छ तर पनि नाच्छ, के हो?
गुरु
त्यो त के छाया होला,
छायाको त हात पनि देखिहाल्छ नि,
छायाको त हात खुट्टा भइहाल्छ नि।
त्यही हातको छाया स्याडो पऱ्यो, न हात छ न हात छ,
हातको नि छाया त देखिन्छ नि त। अब यहीँ न खुट्टा छ तर पनि नाच्छ।
न हात छ न खुट्टा छ तर पनि नाच्छ। ए भाइलाई थाहा छ कि भाइलाई सोध्ने हो कि हामीले?
हावा हुनसक्छ, हावा हुनसक्छ, छैन त्यो त जहाँ पनि जान्छ नि त हावा, हावा चाहिँ
हात खुट्टा छ मनै होला नि, मन नाचिरहन्छ।
त्यो मन त हामीले
हात पनि हुँदैन त्यसको, खुट्टा पनि हुँदैन, मनै त होला।
ल त्यो, तर मेरो विचारमा हावा पनि हुनसक्छ, हावा चाहिँ हुनसक्छ।
पङ्खा
पङ्खा त हात जस्तै हुन्छ नि,
पङ्खाको त त्यो त जोडिएकै हुन्छ, जोडिरहेको हुन्छ, त्यो
घुमाइ घुमाइ गर्छ नि त,
त्यो घुम्छ भने भए चाहिँ मिल्थ्यो होला, त्यो नाच्दैन घुम्छ।
जोडिरहेको हुन्छ, त्यो जोडिरहेको हुन्छ, त्यो त बत्ती छ नि, त्यो त
नाच्छ, घुमी घुमी नाच्छ नि पनि।
तपाईँको हुन त अब फेरि ए बढी जान्दो रहेछ भन्ला नि ठिक छ हो क्या
झन् हाम्रो निसिटामलको डिरेक्टर कस्तो जान्ने भन्छ नि होइन।
होइन, त्यो हावातालको डिस्कस गर्दो रहेछ भन्नाले फेरि।
मन पनि हो, तर हामीले गलत बोलेको चाहिँ छैन।
अँ ल ल ल, ठिक छ ठिक छ ल।
मन नाचिरहन्छ, चञ्चल भइरहन्छ।
यो मन कसले भन्यो त त्यसो भए नि?
मैले भने
कता गयो मार्क्स?
मार्क्स तपाईँतिर आयो,
ल गयो गयो
तपाईँको
तपाईँलाई भयो
गयो गयो ल।
पाठ्यक्रममा छ नि त त्यो।
होइन?
कुरा काट्ने नि कसले भन्यो, त्यतै गयो ल।
ल 2 नम्बर डाइरेक्टर साहबले 2 लाख रुपियाँ यतापट्टि सार्न पर्यो।
अँ सार्न पर्यो है।
बस
ल अर्को, शब्द बिनाको किताब आवाज बिनाको कथा के हो?
शब्द बिनाको किताब,
आवाज बिनाको कथा।
आवाज बिनाको कथा। शब्द बिनाको किताब, आवाज बिनाको कथा भनेको जीवन हो कि
जीवनमा त कहिले चिच्चाट होला, कहिले रोदन होला, कहिले आवाजै दबिएला।
हो? त्यो आवाज
कलम,
कलम कसरी भयो?
शब्द बिनाको किताब,
शब्दै छैन, कलम कहाँबाट आउँछ?
शब्द बिनाको किताब, आवाज बिनाको,
कथा
कथा कथा भन्यो कि त्यसले के केही हुन्छ त्यहाँ स्टोरी।
कथा भन्ने उसले।
त्यही त कलमले लेखिने कुरा होला।
कलमले त शब्द लेख्छ, शब्दै छैन कि त्यहाँ, तपाईँ शब्दै छैन कलम लेखिदिनुहुन्छ।
लेखेँ क्या मेरो
यो दिमाग चलेन, यो मेरो एक हप्तासम्म पनि चल्दैन यसमा दिमाग।
तर्फबाट पास, यो पास मेरो तर्फबाट पास।
फोटो एल्बम, एल्बम किताबको
शब्द बिनाको
त्यो पनि हो,
फर्मेटमा भयो, अनि त्यो हरेक फोटोमा आफ्नो आफ्नो स्टोरी हुन्छ नि त।
त्यो चाहिँ हो। किताब एल्बमलाई किताब नमानेपछि त्यो हुन्छ।
मैले एक हप्तासम्म नि सोच्दिनँ थिएँ मैले यो।
हो, किन एक हप्तासम्मलाई छोडिदिने हाल्ने?
यस
50,000 उहाँको भागमा गयो।
उतै पठाउनु पऱ्यो नि त मलाई होइन।
आइसकेको 50 होइन, 50 चाहिँ मेरोमा आएको हो भनेको।
पास भइसक्यो। मलाई 1.50 मात्र बस्यो, तपाईँलाई 50 आयो।
के क्युआरमा हाल्नुपर्ने?
अर्को जाउँ है त।
सिटामोल किन्ने पैसा।
सिउन त सिउनु, घुमाई घुमाई सिउनु, सियोको टुप् भाँची सिउनु के हो?
सिउन त सिउनु, घुमाई घुमाई सिउनु, सिउको टुप्पै
भाँची सिउने, सिएपछि त्यो टुप्पै भाँचियो, भाँचिदिने, सियो नै नहुन सक्छ, त्यो सिम्बल भयो।
ए ऊ त्यो के अरे त्यो ऊ के अरे त्यो टोकरी के भन्छ त्यसलाई, टपरी गाँसेको त्यही होला, त्यो लास्टमा भाँचिन्छ क्या त्यो चाहिँ।
टपरी गाँसेको।
आयो एक आयो,
त्यसो मैले पनि पहिला तपाईँले ऊ
र त्यो सबै पैसा फिर्ता चाहियो मलाई।
उहाँको दुई यता एक भयो।
भने मैले टपरी,
होइन मैले त कहाँ त्यो मैले त त्यो भने टपरी त सियो त्यो टपरी नै भन्ने होइन मैले कोही ल ल
उहाँले यो मात्र गर्नुभएको थियो, टपरी भन्ने को हो? त्यो त 50-50 भयो, टपरी भन्ने त म हो नि।
के गर्ने त अब, कता दिउँ यो भन्नु है?
लैजानुहोस् लैजानुहोस् ल, होइन उहाँलाई दिने
होइन, उहाँलाई 75% भयो यसको, मलाई 25% दिए हुन्छ।
कति भयो? 0.75 अनि 2.2.25।
उहाँ
ल ठिक छ,
उहाँ अगाडि नै हुनुभयो।
टपरी भन्ने म हो, तपाईँले यसो यसो मात्रै गरे हो तपाईँले।
ल ठिक छ,
ल ल ल
यो त रुमाल पनि सिउछन्
होइन त्यो कहाँ त्यो त सियो सुई ऊ हुँदैन नि त, भाँचिँदैन, टुप्पो भाँचिँदैन नि त सियो।
होइन, तपाईँले यो मात्रै गर्नुभयो नि त। मिले मिलेन, मिल्न चाहिँ बरु मिल्यो,
ओके
मिल्यो, त्यही हो त्यही हो।
मिल्यो, टपरी नै हो। सो लास्ट वान है। दिनभरि हिँड्छ रातभरि सुत्छ, के हो?
बास सकिहाल्यो त।
कहिलेकाहीँ राति अपरझट परे हिँड्न सक्छ, तर यसको नेचर चाहिँ
फेरि एकचोटि भन्नु त।
दिनभरि हिँड्छ रातभरि सुत्छ।
ए त्यो त्यसो भए त त्यो
दिनभरि हिँड्छ रातभरि सुत्छ भनेको चाहिँ
राति अपराधबाट हिँड्छ पनि,
के अरे?
राति अपराध पनि हिँड्छ पनि होइन कि त्यो छाया हो कि
कसरी छायामै अड्किनु भएको छ अघिदेखि।
राति पनि कहिले कहिले होइन।
क्लु दियो भने तपाईँ र मसँग छ अहिले, बाबुल सरसँग छैन।
अब दिनभरि सुत्छ रातभरि उठ्छ भने भए चाहिँ दाम्लो हुन्थ्यो
ए के अरे के फेरि भन्नु त एकचोटि
क्लु चाहिँ तपाईँ र मसँग छ, बाबुल सरसँग अहिले छैन।
ल। होइन मैले बुझेँ, फेरि भन्नु त, त्यो क्वेसन भन्नु त फेरि।
दिनभरि हिँड्छ रातभरि सुत्छ।
घडी चस्मा त एउटा हो,
होइन, घडी त राति पनि हिँडिरहन्छ,
चस्मा सबले नलाउन सक्छन्, घडी सबले नलाउन सक्छन्। क्लु मैले दिइसकेँ, तपाईँ र मसँग छ अहिले, बाबुल सरसँग छैन।
जकेट जकेट जुत्ता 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 ल है हो ल।
रातभरि सुत्छ भनेपछि त्यो एक्ज्याक्टली चाहिँ भएन।
अनि उहाँले भने अपरझट कहिलेकाहीँ राति हिँड्नुपर्छ अरे।
त्यो पनि मैले सुविधा पनि दिएँ नि त।
चप्पल पनि भयो नि त होइन, छाया पनि मिल्न जान्छ यसमा त, मान्छे सुतेपछि त्यो पनि सुतिहाल्छ।
मैले त्यही भएर भन्नु, कहिलेकाहीँ राति बत्ती बालेर उठेर टोइलेट जाँदाखेरि छाया पनि हिँड्यो नि त, त्यो पनि हो।
मान्छे यहाँ अप्सन धेरै भएको क्वेसन भयो क्या, एक्ज्याक्टली भएन।
अप्सन दिन पऱ्यो नि त, त्यति अप्सन त हुन पऱ्यो नि त,
अनि उहाँको पाठ्यक्रम पाठ्यपुस्तकलाई हामीले मान्नुपर्छ।
भन्नु पऱ्यो। सो अर्को गेमतर्फ जाउँ है त हामी। ल
पुरस्कार क्या
पुरस्कार अब कुछ भी हो सकता है।
कसले जित्यो भन्ने कुरो हो क्या अहिले त।
त्यही
कसले जित्यो भन्ने नै भयो, थाहा भएन त कसले जित्यो त।
बराबरै हो नि, दुईवटा क्वेसन मात्रै दुईवटा त पाइदियो नि, एउटा पास भयो, एउटा पास भयो।
दुईजना दुई दुईवटा मिल्यो,
एउटामा 25% मैले बढी दिएको नि।
ल 25 पोइन्ट त भयो।
त्यसरी सहमत हुने हो भने फेरि पुरस्कार पाइयो। अब तपाईँहरू दुई दुई आए त के गर्ने,
मैले होइन 25 टप्परी भन्ने त म हो।
के गरौँ त? के बाबुल सरले जितेको मानौ भन्नु राज सर, बाबुल सरले फेरि एउटा मात्र हुन्छ उपहार।
त्यो मेरो साङ्गीतिक कुरो पनि छ नि त। हुन्छ हस् होइन होइन ठिक छ, बाबुल सरले अहिले सिटामलको
ठिक छ, अन्तिममा गर्नेछौँ उपहारलाई।
होइन म
लागि धेरै गर्नुभएको छ, यति पऱ्यो नि उहाँलाई दिएँ मैले।
त्यसो भए ल ल बाबुल सरलाई नै भयो।
ल
यो विस्पर च्यालेन्ज हो, यो बिचमा राख्नु होला चिट। सो यसमा चाहिँ सुरुमा बाबुल सरले नै हेडफोन लगाउनु। त्यहाँ केही चिटहरू छन्, मैले यहाँ म्युजिक प्ले गरेको हुन्छु अनि तपाईँले हेडफोन लगाउनु भएको हुन्छ, अनि त्यो चिटमा के लेखिएको छ पढेर उहाँले भन्नुहुन्छ। अब कराउनुहुन्छ कि चिच्याएर भन्नुहुन्छ, नाचेर गाएर कसरी भन्नुहुन्छ, तपाईँले उहाँको लिपसिङ पढेर के भन्दै हुनुहुन्छ त्यो रिपिट गर्ने।
सुन्नुभयो?
ल यहाँ त केही बजेको छैन,
ओके
ल तपाईँ निकाल्नु न,
बजेको छैन अहिले त।
एकछिन निकाल्दै गर्नु, तर मैले भन्नु भनेपछि मात्र भन्नु भन्न चाहिँ। ल अब चाहिँ हामी जान सक्छौँ। फाइन, ल लिपसिङ गर्नु,
आमा कान खायो, कान खायो,
यता हेर्नुहोस्, तिमी तारे भिर म त लहरा,
यो कान खायो भने धेरै साह्रो, अलिक सानो बनाइदिनु पर्यो।
तिमी तारे भिर म त लहरा,
फेरि भनिस्
तिमी तारे भिर म त लहरा,
तिमीलाई
तिमी तारे भिर, तिमी तारे भिर म त लहरा,
तिमीलाई म माया गर्छु भने
तिमी तारे भिर, तिमी तारे भिर, तिमी तारे भिर म त।
पास पास, यो मैले सकिनँ,
ल गीत गाइदिएर भन्नुहोस् न।
यो एकदम बेसकै ठुलाउँदो रहेछ।
मलाई त्यो फेरि त्यो फेरि अर्कै पनि हुनसक्छ, फेरि कसैले पनि नभनिदिनु होला, आदरणीय दर्शक पनि नराम्रो। तिमी तारे भिर म त लहरा।
तिमी मात्रै मिलेछ होइन,
मिल्यो। अर्को ल, अर्कोमा जाउँ।
यो कानमा अलिक सानो बजाइदिनु न, कानै खाने गरी भयो क्या त, दिमागै ह्याङ हुँदो रहेछ।
एक स्टेप त सानो बनाइदिएको छु तपाईँलाई, योभन्दा चाहिँ हुँदैन। ल
बेसमा चाहिँ दिमागै खायो।
यो कथा नै त्यही भएछ क्या, यो कथा नै त्यही रहेछ। यो बेसरी बजाउने अनि भन्ने रहेछ क्या।
ल
ए पख्नु है ल,
फाइन।
त्यो केटी लास्टै राम्री छ यार,
लास्टमा मर्छु भने के भने?
त्यो केटी लास्टै राम्री छ यार,
त्यो केटी लास्टमा मर्छ,
त्यो केटी लास्टै राम्री छ यार।
त्यो केटी लास्ट राम्री छ।
हो ए
यार खोइ त, यार पनि बुझाउनु न।
यार लास्टमा यार, त्यो केटी लास्टै राम्री छ छे यार।
फेरि अर्को कि त्यही हो,
त्यही हो, त्यो केटी लास्टै राम्री छ यार,
त्यो केटी लास्ट राम्री छ भने होला।
यार यार लास्टमा यार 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 यार। त्यो केटी लास्टै राम्री छ यार
त्यो केटी लास्ट राम्री छ नै।
यार यार यार।
ल भनिदिनुहोस् भनिदिनुहोस्, ल भनिदिनुहोस् भनिदिनुहोस्। ल
तपाईँलाई यार भनिरहेको छु लास्टमा,
लास्टमा यार थियो, अरू मिल्या थियो। अब अर्को,
त्यो केटी लास्टै राम्री छ यार हो क्या।
ल अर्को निकाल्नु रहेछ।
ए मैले फेरि अर्को क्वेसन बोले जस्तै लागिरहेको क्या।
ए मैले गलत, मैले सिकाउने सिस्टम ठिक छ मिल।
अब यो कति पर्सेन्ट मिल्यो त अब?
अब त्यो त्यसलाई के नमाने।
ए यसमा मानिँदैन, यसमा त तपाईँहरूको टिमवर्क भयो नि त, एउटाले बुझाउने अर्कोले बुझ्ने। यसमा हुँदैन के, जहाँ
ए
होइन भने अहिले मैले भने चाहिँ कति पर्सेन्ट मिल्यो भने क्या?
पनि कहाँ गिफ्ट लिने।
त्यो त मिल्न त तपाईँको
मिल्यो मिल्यो 95।
यार मात्र मिलेन होइन?
99% मिल्यो नि।
ए
ल
हात्ती छिर्यो पुच्छर अट्क्यो, हात्ती छिर्यो पुच्छर अट्क्यो।
आदि त्यो पुच्छर हात्ती छिरो पुच्छर अड्क्यो हो।
हो त्यही होला हो।
फाइन
यो मैले अड्कलको भन भने है, आदि त्यो जस्तो लागिरह।
फाइन। ल अर्को फाइन फाइन मिल्यो।
हात्ती अब त्यही हो, त्यही हो, भयो मिल्यो।
ल लास्ट वान अब।
आदि त्यो पुरा अड्क्यो कि हात्ती छिरो पुच्छर अड्क्यो त्यस्तै सम्झ।
हात्ती हात्ती छिर्यो पुच्छर अड्क्यो, ठिक ठिक छ। हात्ती थियो, हात्ती थियो। ल म बिस्तारै बोल्छु क्या नपत्याइ ल। तिमी त कस्तो खत्तम यार,
तिमी त
कस्तो कस्तो खत्तम
कस्तो, तिमी त कस्तो खतम।
यार।
यो चाहिँ अहिले यार छुट्या चाहिँ यही हो कि जस्तो लाग्यो।
हो यही हो, तिमी त कस्तो खत्तम यार।
तिमी त कस्तो खतम यार,
ल हेडफोन यता चेन्ज गर्नु दिनुहोस् अब।
तपाईँ तपाईँ
कहाँ रन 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 किन गरी बजाइदिएर अनि के
ल अब राज सरको कान जाने पालो।
तपाईँ त मेरो दुश्मनै रहेछ नि। लास्टमा त्यो क्वेसन मलाई तिमी त कस्तो खत्तम यार भन्नु लगाउनु भएको कि यार।
ल तपाईँको पालो।
मेरो पालो आयो।
ल तपाईँ त गीत गाएर बुझाइदिने हुन्छ,
ल गरिदिन्छु नि म। बज्यो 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 बज्यो।
त्यस्तो नाच्न पर्थ्यो नि त त्यसरी। उहाँ
लामो लामो रहेछ क्या। यो मन त मेरो नेपाली हो।
म तिमीलाई लास्टै माया गर्छु,
मलाई नगर्नु, उहाँलाई गर्नु न माया त।
म तिमीलाई
यो मन त मेरो नेपाली हो।
बिस्तारै बिस्तारै
यो मन त मेरो,
तिमीलाई त मलाई त्यो त्यो
यो मन त यो
त्यो त्यो
यो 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 मन त
यो यो मन त मेरो
मेरो नेपाली हो।
नेपाली हो।
अर्को,
यसरी बुझाउनु परेन।
ल अर्को
तपाईँले जित्नुभयो, जित्नुभयो। पहिले क्वेसन मिलाउनु भयो।
म त जित्यो जसरी।
नदेखाउनु है, उहाँले हेर्दै हुनुहुन्छ जस्तो छ।
ल सिटामोल खाने हो?
सिटामोलले सिटामोल खाने हो,
हो
नाइस। ल लास्ट वान हो, लास्ट होला अब।
सिटामोल खाने हो।
सिटामोल खाने हो।
मिलिसक्यो।
सिटामोलको प्रमोसन के यो चाहिँ?
Thank you, ल धन्यवाद।
यो नजाने त बेच्दै हुन्थ्यो।
तपाईँ सिटामोल खानुहोस्, म अब माम खान जान्छु है।
ल ल ल लगाउनु न लगाउनु, कहाँ भाग्नु भएको? ए ल यो लास्ट हो।
म त अलपत्र पर्छु तिमी नभएको बेला, म त अलपत्र अलपत्रै, म त अलपत्रै पर्छु,
बिस्तारै। म त मन त मन
म त म त
मन त मन त
म त क्या म त म त म त
म त अलपत्रै पर्छु।
अलपत्रै पर्छु तिमी नभएको बेला,
म त अलपत्रै पर्छु परे परे
तिमी तिमी म त अलपत्रै पर्छु तिमी
म त अलपत्रै पर भछु पर्छु
पर्छु पर्छु पर्छु तिमी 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 तिमी
तिमी।
नभएको बेला, नभएको बेला,
म त अलपत्रै पर्छु तिमी नपर्नु,
नभएको बेला।
त्यही हो।
ल ल छोडिदिनु छोडिदिनु, तिमी नभएको बेला।
होइन, अलिअलि हो।
सो हाम्रो गेमको राउन्ड सकियो।
ए
सकियो।
सो अब गिफ्ट भन्नुभएको थियो, सो एउटै मात्र छ बाबुल सरको लागि। अब श्रीकेशको तर्फबाट
हुन्छ बाबु
देख्नुभयो कपाल काटे कसले छ है?
अब 32 जडीबुटी युक्त, यो यसले चाहिँ बडी मसाज पनि गर्न मिल्छ है, अनि 32 जडीबुटी युक्त भइहाल्यो।
ल जित्न चाहिँ मैले लिनु बाबु सरले
सो तपाईँको कपाल गएको रहेछ बाबुल सर भर्खर मात्रामा, अब कपाल पलाउने, अझ मजबुत बनाउने, स्ट्रङ बनाउने पनि गर्छ र चाया पनि निकाल्छ।
बुझ्नुभयो
चाहे पनि निकाल्छ, स्ट्रङ पनि बनाउँछ। मेरो
भनेपछि त बाबुल सरलाई अहिले सबैभन्दा धेरै जरुरत थियो।
जरुरत छ होइन,
जरुरत छ
श्रीकेश कहिले युज गर्नुभएको थियो हजुरले?
मैले गरेको हो, गर्न त आउँछ होला। अब यसलाई आएर हेरौँ। अब यो 3 महिना पुग्छ होइन यसले, कि पुग्दैन?
I think
3 महिना पुग्छ चट्ट। 3 महिनामा कपालै कपाल भएर दारी जतिको बाक्लो भएर आउँछ।
यो मेरो यो लगाएर फेरि यो म यहाँ आएर मेरो कपाल आयो सिरकेशले भन्नु पऱ्यो।
अब यो सिरकेश लगाएपछि सिटामोलको काम गर्छ होला।
कपाललाई सिटामोलको काम, कपालको सिटामोल श्रीकेश।
कपालको सिटामोल, श्रीकेश तेल।
के भन्न चाहनुहुन्छ श्रीकेशलाई? श्रीकेशको तर्फबाट थियो यो गिफ्ट।
श्रीकेशलाई चाहिँ यति राम्रो मलाई गिफ्ट कपाल आओस् यसको अलिक चुवाक देखियोस् भनेर दिनुभएको छ तपाईँले है। आज अब मैले 25% मात्र जिते हो, उहाँलाई 2-4 बिरको चाहिँ उहाँको लागि।
12 12
तर यसले फाइदा चाहिँ फाइदै गर्छ। तेल हो, हामी लाउनै बिर्सिन्छौँ काठमाडौँ आएपछि, कामै काममा व्यस्त भइन्छ। श्रीकेश लायो भने कम्तीमा पनि मजाले कपाल आउँछ। कपाल झर्न चाहिँ झर्दैन होला पक्कै, तेल लगाइन्छ सुक्खा हुँदैन होला। श्रीकेशलाई विशेष धन्यवाद, हाम्रो टिकाराम बुढाथोकी गुरुलाई हृदयदेखि धन्यवाद।
ओके।
उहाँले मलाई पहिला पनि दिनुभएको थियो एउटा यस्तै, उहाँले आफैले बोलाएर त्यो लगाइयो, फेरि जान भ्याइएन, फेरि जान।
यहाँबाट यो माध्यमबाट पठाउनु भयो, ल ठिक छ।
हजुर, आज फेरि पाइयो, अब कपाल आउँछ।
अब कपाल आउँछ।
कपाल त आइरहेछ, अब बलियो भएर घना मुख।
मजबुत मजबुत भएर आउँछ। ओके।
यसले अमिषाज्यूले दिनुभएको अमृतको काम गर्छ। अब
वाह।
भरे चाहिँ अमिषाजी भन्दा लामो कपाल आइरहेको अरे क्या।
दारी आउँछ
मेरो
मेरो भन्दा
चट्ट लाएर।
त श्रीकेशले आयो नि कपाल आयो नि होइन हो र, भरे घर छिटो छिटो हतार हतारमा गएर अमिषाजी पनि लगाइरहेको अरे क्या।
मेरो नि त्यस्तो लामो छैन। म पनि लाउँछु, श्रीकेश युज गरिरहेको छु। सो आइदिनु भयो यो समयको लागि विशेष धन्यवाद। अन्तिममा जाँदा जाँदै हाम्रो सिटामोललाई लिएर के
Thank you very much.
धन्यवाद।
भन्न चाहनुहुन्छ?
हाम्रो चलचित्र सिटामोल एउटा गीत त आइसक्यो झुम्का कानेमा, अब अर्को टिजरलाई धेरै माया गरिदिनु भएको छ, हामीले सोचेको भन्दा पनि बढी माया गरिदिनु भएको छ। टिजरमा आएको गीतलाई पनि माया गरिदिनु भएको छ। अझै हाम्रो यो फिल्ममा त गीतै मात्र अझै 4वटा छ, सबै राम्रो राम्रो छ। अब श्रोताहरूले मन पराइदिएपछि राम्रो हुने हो त्यो चाहिँ। आफूले गरेको काम हामीलाई मात्र राम्रो लागेर पनि भएन, श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने पनि आशा छ। राम्रो मानिदिनु होला, राम्रो गरेर सुनिदिनु होला। त्यो ठिकैको मात्र गीत रहेछ भने कस्तो मिठो गीत आयो होला है यसको भनेर सुनिदिनु भयो भने राम्रो लाग्छ हजुरहरूलाई होइन। अनि साउन 23 गते चाहिँ फिल्म हलमै गएर, अरू त म केही भन्दिनँ, योपालि सौगात गुरुले ज्यान लिनेवाला छन् हाम्रो सिटामोलबाट।
सिटामोलबाट।
दर्शक श्रोताको प्राण चाहिँ आधी हलमै छोडेर निक्लिनु बाध्य बनाउनु हुन्छ जस्तो लाग्छ मलाई यो टिजर हेरेकै भरमा। म त बेलुका गएर 5 पल्ट नहेरिकन निन्द्रा नलाग्ने भएको छ अहिले। त्यति मिठो एक्टिङ उहाँको त, अब महानायक हो उहाँ चाहिँ, एक्टिङको हिसाबले चाहिँ उहाँलाई म महानायकै मान्छु।
सौगात मल्ल एक्टिङको हिसाबले।
सौगात मल्ल गुरु एक्टिङको हिसाबले सौगात मल्ल गुरुलाई म महानायक मान्छु।
महानायक
फेरि गाली नगरिदिनु होला यसले महानायक अर्कोलाई दियो भनेर। त्यो राजेश हमाल गुरु भने त सधैँ हाम्रो लागि महानायकै हो।
सदाबहार
अब उहाँ रहे पनि उहाँ नहुँदाखेरि पनि हाम्रोभन्दा 20औं पुस्ता पछिको लागि पनि नेपालको लागि महानायक, एकमात्र महानायक चाहिँ राजेश हमाल गुरु नै हुनुहुन्छ। मैले भन्न खोजेको अहिले चाहिँ अभिनयको हिसाबले,
अहिलेको सन्दर्भमा।
अभिनयको हिसाबमा चाहिँ मैले सौगात मल्ल गुरुलाई अहिले मात्र होइन 2-3 पटकै भनिसकेँ। जब उहाँको अभिनयलाई हामीलाई छुन्छ अनि त हामीलाई उहाँको तारिफ गर्न मन लाग्ने हो नि त। अनि सौगात मल्ल गुरुको लागि, मेरो लागि, अनि 5000बाट सिनेमा स्टार्ट गर्ने आदरणीय गुरु, उहाँलाई मैले 5 वर्ष पहिलेदेखि चिन्छु, 5-7 वर्षै पहिलेदेखि चिन्छु। उहाँको अवस्था मेरो जस्तै नाजुक हो। एकपल्ट म दसैँमा घर गइरहेको थिएँ, बनेपा पुगेको थिएँ। बाबुल सर कता हो? म दसैँमा फुलपाती दिनमा म घर जान लाग्यो गुरु। दसैँमा घर जानुपर्ने, दसैँ मान्नुपर्ने, खर्चै छैन सर भनेर उहाँले मलाई 5000 माग्नु भएको थियो। अनि म त झन् कतिचोटि मेरो त कोही माग्ने मान्छे पनि थिएनन्, त्यसरी पनि घर गएको छु। अनि त्यति म जस्तै दुःख उहाँले मभन्दा त धेरै दुःख पाउनुभयो होला उहाँले। मैले चिन्ने बेलामा पनि म जत्तिकै दुःख भोगेर आउनु भएको गुरुको उहाँको लागि भए पनि सिटामोल हजुरहरूले हेरिदिनु होला। यो फिल्म सफल भयो भने राजबहादुर सानेले श्रोताबिन हामी दर्शक श्रोताज्यूहरूलाई उहाँको मन मुटु हृदयदेखि नै आभार प्रकट गर्नेछ। प्रोड्युसरलाई त बचाउँछ नै, उहाँको क्यारियर पनि उठाउँछ। यति राम्रो उहाँको मैले डोली भन्ने फिल्म हेरेको थिएँ, हलमै गएर हेरेको हो त्यो। उहाँको अब त्यति बेलाको माहौल अनुसार अब चल्यो चलेन, लगानी उठायो उठाएन, म त्योसँग सरकारै राख्दिनँ, तर यति मिठो थियो, कुनै पनि स्टोरीमा बोरिङ भन्ने कथामा बोरिङ आहा यहाँ चाहिँ यति गइदिए नि हुन्थ्यो भन्ने फिलै भएन त्यति बेला। उहाँले नयाँ नयाँ कलाकारहरू पनि राख्नु भएको थियो त्यसमा, नायिकाज्यूहरू। नयाँ कलाकारले गर्दाखेरि पनि पुरानै कलाकार जस्तो फिल भएको थियो हामीलाई हेर्दाखेरि। अब अहिले त पोख्त पोख्त कलाकार हुनुहुन्छ दुवैजना। त्योभन्दा यो मलाई लाग्छ त्योभन्दा 20औं गुणा राम्रो बनेको छ जस्तो लाग्छ। त्यो टिजरबाटै प्रमाणित गरिसक्यो। अब ट्रेलर आउनै बाँकी छ। गीत सङ्गीतमा म चुकेकै छु, म चुकेको हुन सक्छु, मैले हजुरहरूको हृदय छोएको हुन सक्दिनँ, तर उहाँले कथा र यो फिल्म मेकिङमा उहाँले पक्कै पनि चुक्नु भएको छैन जस्तो लाग्छ। हजुरहरूले मेरो लागि त भइहाल्यो, हजुरहरू गएपछि म त त्यसै नै खुसी भइहालेँ। राजबहादुर साने गुरुको लागि, सौगात मल्ल गुरुको लागि सबैले भन्नुहुन्छ सौगात मल्ल गुरु यस्तो राम्रो अभिनय गर्छन्, यस्तो राम्रो छ, जुन कथामा पनि फिट हुने, जुनमा पनि डुब्न सक्ने भन्नुहुन्छ। अनि सोलो खेलेको फिल्म चाहिँ चल्दैन भन्ने कमेन्टहरू हुन्छ। योपालि त्यो बाध्यतालाई सौगात गुरुमा लागेको त्यो ट्यागलाई अहिले पालि सिटामोलबाट दर्शकहरूले पक्कै पनि त्यो ट्याग हटाइदिनुहुन्छ। सौगात मल्ल गुरु भएपछि ढुक्क भयौँ हामी। अब यो फिल्मले हाम्रो हृदय जित्छ, यो फिल्मले प्रड्युसर बचाउँछ, डिरेक्टरको उन्नति गराउँछ, गीत गाउने गायक गायिकाका गीत चलाइदिन्छन्, सङ्गीतकारले फेरि अर्को काम पाउने माहौल बनाइदिन्छ भन्नेसम्म बनाइदिनु होला। यो बिन्ती छ हजुरहरूको लागि। हृदयदेखि धेरै धेरै आशा राखेका छौँ। यो हजुरहरूकै हातमा सिटामोल साउन 23 गते।
के सबै भनिसक्नुभयो उहाँले नै, केही छ र?
धन्यवाद। मेरो पनि अब त्यो भन्ने कुरा भनिसक्नुभयो उहाँले। अब मान्छेको जिन्दगीको अब उतार चढावहरू थुप्रै, अब तपाईँले मैले अघि भनिसकेँ, अब म जुम्लाबाट आएको मान्छे, अब यो क्षेत्रमा कतिको दुःख कष्ट गर्नुपर्छ भन्ने अब यहाँ यो लाइनमा भएका अब सबै मान्छेहरूलाई थाहा छ होइन। अब यो उतार चढावको जीवनको अन्तिम मोडमा पुगिसकेपछि म फर्केको मान्छे हो होइन। अब म सक्दिनँ हार्नु, अब म यो जीवनबाटै अब संसारबाटै बिदा हुन्छु भन्दाखेरि पनि केही केही कुराले मलाई चाहिँ होइन भनेर आफ्नो जीवन फेरि पुनः जीवन बचाउने प्रयास पनि गरेको छु। म धेरै पटक त्यस्तो मोडमा पनि पुगेको छु। त्यो अब सबै कुरा खोलेर पनि साध्य छैन होइन। तर मलाई किन लाग्छ म किन त्यस्तो भइरहेछ भन्नु चाहिँ म सिनेमाकै लागि हो। मैले पहिला सरकारी जागिर अब एनजिओको जागिरहरू पनि छोडेँ होइन। धेरै कुराहरू मसँग आफूसँग सर्टिफिकेट हुँदाहुँदै पनि, मसँग ग्रेजुएसन हुँदाहुँदै पनि मैले चलचित्र क्षेत्रलाई छोडिनँ। म कति दिन भोको रहेँ, कति दिन नाङ्गो रहेँ, कसैलाई मैले होइन त्यो कुराले गर्दाखेरि पनि आफ्नो इमान्दारिताबाट पर नगइकन मैले सिनेमा क्षेत्र छोडिनँ। अनि ती कुराहरूले गर्दा आज यति धेरै मेहनतको बावजुद पनि मैले अब मलाई आदरणीय अब हाम्रो सम्माननीय सौगात दाईले बताउनु भएको छ, बेनिसाजीले बताउनु भएको छ, सिमोस दाई, प्रदीप दाईहरू साथमा हुनुहुन्छ। अहिले यो मेरो लागि एउटा ठुलो माहौल खडा भएको छ। यस्तै कुरा अब अर्को सौगात दाईले पनि त्यति धेरै मिहिनेत गर्नुभएको छ। टिजरमा सबैले आदरणीय सम्माननीय दर्शकवृन्दले राम्रो कमेन्ट गरिदिनु भएको छ। म त कति कति बेलामा राति टिजर हेरेर म आफै पनि रुन, म खुसीको आँसु झर्छ क्या, ओहो यति। अनि त्यो माहौल मलाई हलमा पनि भइदियोस् भन्ने म अनुरोध गर्छु आदरणीय दर्शकवृन्दहरूलाई पनि होइन। अनि अर्को कुरा के छ भने अब प्रायः जस्तै सौगात दाई अरू कलाकार भएको फिल्महरू हेर्दाखेरि ओहो सौगातको त बेटर एक्टिङ चाहिँ उत्कृष्ट सौगात मल्ल भन्छन् क्या। तर सौगात दाई सोलो भएको फिल्ममा पनि तपाईँहरूले माया गरिदिनु भने भोलि बिहान अरू प्रड्युसरले पनि सौगात दाईलाई सोलो लिएर काम गर्न सक्छ नि त होइन। अनि मलाई यति धेरै कुराहरू फिल भयो हिजो अस्ति, सौगात दाईलाई अरू फिल्ममा त्यत्रो प्रशंसा गर्छ, यसरी काम गरिरहेको सोलो फिल्महरू किन ब्याक हुन्छ भन्ने मलाई चाहिँ, अनि त्यो पनि मैले क्वेसन मनमा खेल्यो क्या। त्यो कारणले गर्दा यसपालि सिटामोल चाहिँ हामीले सौगात दाईको मात्रै छ विशेष, सौगात दाई बाहेक अरू कोही पनि छैन। यो थ्रो आउट नै सौगात दाई यो सिनेमामा चल्छ, सौगात दाईकै कारणले चल्छ, चल्दैन सौगात दाईकै कारणले भनौँ न, भनेको थ्रो आउट नै सौगात दाई भनेको मैले सौगात दाईलाई नेगेटिभ गर्न खोजेको होइन, भनेको थ्रो आउट नै सौगात दाई हुनुहुन्छ। यसमा मेहनत पनि त्यति गर्नुभएको छ क्या। अनि यो सिनेमा चलिसक्यो भने अझ आशा भरोसाको कुराहरू केन्द्रबिन्दुहरू पनि थुप्रै छ। त्यो कारणले गर्दाखेरि यो सिनेमालाई आदरणीय सम्माननीय गाउँ सहर अनि जति टाढा हुनुहुन्छ सबै जहाँ हुनुहुन्छ तपाईँहरू सबै हलमा आएर एकचोटि यो सिनेमा हेरिदिनुहोस्। हेरिसकेपछि राम्रो लाग्यो अझै हामीलाई अझ राम्रो बनाउनुहोस् भनेर एउटा प्रोत्साहन दिनुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। नराम्रो लागे पनि सुधार्ने कुराहरू त होला नि त्यहाँनिर, अनि ती सुधार्ने कुराहरू पनि दिनुहोस्। एकचोटि साउन 23मा सिटामोल चलचित्र हेरिदिनुहोस् होइन। अनि हेरिसकेपछि हामीलाई पनि यो क्षेत्रमा मैले पनि अहिलेसम्म यति स्ट्रगल गरेको छु, यो क्षेत्रमा यति दुःख गरेको छु, यति कष्ट गरेको छु भनेर पनि अब ऊ छैन होइन। किन भन्दाखेरि मेरो ब्याकग्राउन्ड, मेरो पारिवारिक ब्याकग्राउन्ड नै तपाईँको अब हेर्नुहुन्छ भने अब विकटमा सबै सधैँ त्यही कुराहरू। अब त्यहाँबाट यहाँ आउँदा मलाई अहिले लाग्छ कर्णालीमा हामी दुईजना हो, त्योभन्दा म अगाडि के अरे म पहिला आएको हाम्रो मिन भाम सरभन्दा होइन। अनि मिन भाम र म मात्रै हो कर्णालीको डिरेक्टर, अनि एक दुईजना अरू पनि अहिले हुनुहुँदो रहेछ। पहिला जस्तो पहिला त कर्णाली 5 जिल्लामा थियो नि त, अहिले त अब तपाईँ कर्णाली प्रदेश भनेर यताउता आयो। त्यो स्ट्रगल त्यो पिरियडदेखि यहाँसम्म म यही क्षेत्रमै भोगै नाङ्गै दुःख कष्ट गरेर यही क्षेत्रमै छु होइन। यसको मतलब के हो भने अब हामी यही क्षेत्रमा चाहिँ फिल्म हेरिदिनुहोस् पनि भने होइन, तर के हो भने सिनेमा एकचोटि हेरेर राम्रो बनाएको छ भने तपाईँहरूले एक्सेप्ट गरिदिनुहोस् भन्ने मेरो अनुरोध छ। यो कुरालाई साउन 23 गते कस्तो लाग्छ एकचोटि हलमा गएर सरसल्लाह सुझाव दिनुहोस्।
हेरिदिनु हुनेछ। हस्, thank you so much.
धन्यवाद। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँले हामीलाई कार्यक्रममा बोलाउनु भयो। यो सूत्र टिभीको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ होइन। यो कार्यक्रमको नाम
Celebs chat zone.
अब यो कार्यक्रम सबै हामी किनकि यहाँ भुलाकुसारी गर्ने हाम्रो जीवनको अन्तरार्ध कुराकानीहरू बोल्ने एउटा अवसर दिनुभयो, यो समय दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। सिटामोलको विषयमा बोलिराखिदिनु होला चलुन्जेलसम्म होइन। अनि यो मेरो एउटा अनुरोध छ, किनकि अब हामीले भन्ने तपाईँहरूलाई हो, अरू कसैलाई होइन। अनि आदरणीय दर्शकबिनहरूलाई, अब आदरणीय दर्शकबिनहरूले टिजरबाट पनि राम्रै कमेन्ट दिइराख्नु भएको छ, अझै टिजरलाई हेरेर माया गरिदिनुहोस्। टिकटक पनि छ, बनाइदिनुहोस्। अनि राम्रो लाग्ने साथीभाइहरूले युट्युबमा हेर्ने आदरणीय दर्शकबिनहरूले फेसबुकतिर पनि यसो सेयर गरिदिनुहोस्, टिकटकतिर, इन्स्टातिर गरिदिनुहोस् भन्ने अनुरोध गर्छु। धन्यवाद।
Thank you.
धन्यवाद।